नमस्कार, कार्यक्रम जीवन कथामा हार्दिक स्वागत छ। कार्यक्रमसँगै छु सरिना मरासिनी। हामीले कार्यक्रम जीवन कथामा रहेर सङ्घर्षशील व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। यो कार्यक्रम बुटवल टुडे टिभीको प्रस्तुति हो। आज हामीले यस्तै सङ्घर्षशील जीवनमा अगाडि बढिरहनुभएका एकजना व्यक्तिसँगको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ भैरहवा क्षेत्रमा रहेर व्यवसाय गर्दै समाजसेवामा सक्रिय रहनुभएका सूर्यकुमार सारू मगर। उहाँ साइकलिङ सिटी भैरहवाको अध्यक्ष पनि हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ। उहाँ यातायात व्यवसायमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ, आरामै हुनुहुन्छ सर?
नमस्ते, एकदम ठिक छु।
अब मैले यातायात व्यवसायी र साइकल सिटीको अध्यक्ष हुनुहुन्छ भनेर त परिचय गराइसकेँ, आफूलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ?
मैले सामान्य भइरहेको एउटा सामान्य नागरिक,
हजुर
भैरहवालाई माया गर्ने, नेपाललाई माया गर्ने एउटा नागरिकको रूपमा परिचित गराउन चाहन्छु। त्यही हिसाबले पनि मैले आफ्नो जीवनयापन गरिरहेको छु।
हजुर। अब देख्दाखेरि त एउटा यातायात व्यवसायी प्रणाली हाँकिरहेको मान्छे, त्यसरी पनि मान्छेले अलि पत्याउनुहुन्न होला नि त।
होइन, यस्तो छ, मान्छेले कर्म गर्ने क्रममा होइन, त्यो समय अनुकूल विभिन्न कर्महरू गर्नुपर्ने हुन्छ होइन।
हजुर
म विशेष गरेर भारतीय सेनाको अवकाश प्राप्त सिपाही, त्यसपछि यहाँ आएर यातायात व्यवसायी, अनि एक समय राजनीतिज्ञ पनि, अनि अहिले साइकल अभियन्ता भन्छु म अहिले।
हजुर हजुर हजुर
त्यसरी चिनाउँदाखेरि अब धेरै परिचय दिइराख्नुभन्दा पनि अहिले मैले स्वास्थ्य, पर्यटन र पर्यावरणको विषयमा चाहिँ नि बढी फोकस गरिरहेको छु आफ्नो जीवनलाई। र व्यवसाय त छँदैछ, व्यवसाय त गर्नै पर्छ होइन, आफ्नो जीवन यापन गर्नुको लागि व्यवसाय त गर्नुपर्छ।
हजुर।
तर अहिले खास गरेर म साइकललाई लिएर भैरहवालाई दक्षिण एसियाको पहिलो साइकल सहर बनाउने एउटा ठुलो महत्त्वाकांक्षी लिएर 2078 सालमा साइकल सिटी भैरहवा भन्ने एउटा संस्था दर्ता गरेर त्यो अभियानमा लागिरहेको छु म अहिले।
बाल्यकालका कुरा गरौँ, बाल्यकाल कस्तो थियो?
बाल्यकाल यस्तो छ, अब लाउरे परिवारको छोराछोरी होइन, खासै
हजुर। लबाई खबाई हुर्काई आनन्दै थियो।
त्यो आनन्द त धेरै आनन्द त नभनौँ, त्यो मध्यम वर्गको मानिन्छ हामीलाई होइन।
हजुर। होइन, हामी त यसो झ्याप्प एकदमै लाउरे भनेपछि त मध्यम होइन, माथिकै सोच्छौँ नि।
नेपालको परिवेशमा, हिजोको परिवेशमा लाउरे भनेको अलि सम्पन्न परिवार मान्थ्यो होइन।
हजुर
तर त्यो भन्दाखेरि मात्रै सम्पन्न, तर उसले कमाउने त आफ्नो परिवारै छोडेर, देशै छोडेर बाहिर गएर कमाएको पैसाले होइन, धेरै दुःख गरेर कमाएको पैसालाई चाहिँ सम्पन्न भन्न पनि मिल्दैन। तर जे होस् उसले जसो जसो गरे पनि होइन, विदेशमा गएर जति कमाए पनि देशकै लागि गरेको हो, देख्दाखेरि आफ्नो लागि गरे जस्तो हुन्थ्यो होइन, जागिर त आफ्नो लागि गरेको, तर उसले ल्याएको रेमिटेन्स, उसले ल्याएको चाहिँ नि होइन के भन्छ ज्ञान त देशकै लागि नै हो नि।
हजुर हजुर।
त त्यो हिसाबले पनि बुझिदिनुपर्छ।
अब तपाईँ त यातायात व्यवसायी भएको हिसाबले गाडी घोडाको कमी नभएको मान्छे होइन र? झ्याप्प बुझ्दाखेरि त अब ठुला गाडी पनि भए, बाइकहरू त नर्मल भइहाल्यो। अनि अब यो साइकलतिर कसरी आकर्षित हुनुभयो? साइकल त आफैले कुदाउनु पर्यो, दुःख छ।
हो, त्यो अचम्म छ मान्छेलाई। अहिले पनि साइकल चलाउने मान्छेलाई हेर दृष्टिले हेर्छ, यो गरिब छ मान्छे होइन, साइकल चाहिँ पागल छ पनि भन्छन् कि आजकल त।
हजुर
अहिले नेपालमा साइकल चलाउनेको ट्रेन्ड पनि चलिरहेको छ होइन।
हजुर
खास गरेर स्वास्थ्यलाई लिएर मान्छेहरू अहिले साइकलमा कन्भर्ट भइरहेछ होइन। उच्च घरानाको भनौँ होइन, अलि सम्पन्न परिवारका मान्छेहरू पनि आफूलाई साइकलमा चाहिँ नि केही घन्टा चाहिँ रमाउने होइन, अनि आफ्नो स्वास्थ्यलाई हेरचाह गर्नुलाई साइकलमा फर्किरहेका छन्। र म पनि म आफ्नो मोटरसाइकल होइन, आफ्नो निजी चढ्ने गाडी बेचेर, हुन त म यातायात व्यवसायी, म सार्वजनिक यातायात सञ्चालन गरिरहेको छु, तर पनि मलाई साथीहरूले भन्छ त अरूलाई चाहिँ आफ्नो बसमा चढाउन पठाउने, आफू चाहिँ साइकलमा हिँड्ने भन्छ।
हजुर
तर मेरो आफ्नो बाध्यता थियो, मलाई खास गरेर यो लेफ्ट खुट्टाको चाहिँ नि घुँडामा चाहिँ ठुलो समस्या थियो, म हिँड्नै नसक्ने घुँडामा।
हजुर
अनि डक्टरलाई देखाउँदा अपरेसन गर्नुपर्ने अवस्था आयो र मैले अपरेसन किन गर्ने, भएको शरीरलाई किन चिरफार गर्ने, अब यसलाई अरू कोही उपाय छ कि, वैकल्पिक उपाय छ कि भन्दाखेरि चाहिँ नि अब साइकल नै, अब साइकल राम्रो छ भन्ने कुरा।
हजुर।
साइकल किन राम्रो छ भन्दाखेरि घुँडालाई बल भनेको आफ्नो जिउ शरीरको पुरा बल
साइकल चलाउँदा सबैभन्दा बल घुँडामा पर्ने भयो।
घुँडामा कम पर्ने भयो, घुँडामा कम पर्ने भयो होइन।
हजुर अँ।
साइकल नचलाउँदा घुँडामा पर्ने भयो होइन।
हजुर।
साइकल चलाउँदाखेरि चाहिँ नि बसेर चलाउने हुँदाखेरि घुँडालाई चाहिँ बल कम पर्ने भयो।
हजुर।
त्यसले गर्दाखेरि तर एक्सर्साइज निरन्तर घुँडाको हुने भयो होइन।
निरन्तर हुने। हजुर हजुर।
हेर्दा हेर्दा चाहिँ नि घुँडालाई बढी प्रेसर परेको देखिन्छ, तर उभिँदाखेरि चाहिँ नि बढी घुँडालाई प्रेसर पर्दा जिउको बल चाहिँ नि घुँडालाई परेन नि त, त्यसले एक्सर्साइज हुने भयो।
ए हजुर। परेन। ए भनेको एक्सर्साइज मात्रै हुने भयो। हजुर।
त्यसले गर्दाखेरि चाहिँ नि मैले त्यो साइकललाई चाहिँ रोजेँ। साइकल रोज्दाखेरि आज 7-8 वर्ष भयो साइकल निरन्तर चलाइरहेको छु। मलाई हिजो चाहिँ डक्टरले अपरेसन गर्ने पर्ने घुँडा चाहिँ नि आज डक्टरलाई देखाउनै पर्दैन, डक्टरलाई सम्झिनै पर्ने अवस्था छैन अहिले, एकदम फिट छु म अहिले।
अँ। तपाईँ साइकल चलाउन सुरु गरेको पनि त डाक्टरकै सल्लाहले हो।
होइन, डाक्टरको सल्लाहले होइन, डक्टर त अपरेसन गर्नु उसको त आफ्नो के भन्छ योग्यता चाहिँ देखाउने ठाउँ त
भन्नाले अब हजुरले यसको उपाय के छ भन्दाखेरि डाक्टरले दिएको सल्लाह होइन यो।
डाक्टरले दिएको सल्लाह होइन। म अन्य अन्य कुराहरू आजकल त गुगल छ, युट्युब छ होइन, धेरै कुराहरू हेरेर चाहिँ होइन यो साइकल चलाउँदा हुन्छ कि भन्ने एउटा के भन्छ
हजुर। ए हजुर। नयाँ अभ्यास।
अभ्यास गरिहालौँ न भनेर साइकल किनेर चलाइहालेँ। चलाउँदाखेरि चाहिँ अलिक ठिक भयो, ठिक भयो जस्तो लाग्ने, अन्त मनले पनि जितेको होला। तर अहिले पूर्ण रूपले चाहिँ म ठिक छु, किन त्यो सँगसँगै मलाई युरिक एसिड पनि थियो, ब्लड प्रेसर पनि थियो होइन।
हजुर हजुर। हजुर।
अब अलि रोगले चाहिँ नि उमेर बढ्दै जाँदा रोग पनि बढ्दै जाने अवस्था भएको हुँदाखेरि अब अरू रनिङ गर्ने, जगिङ गर्ने होइन, अरू गेम खेल्ने चाहिँ अवस्था रहेन होइन। त्यसले गर्दा साइकल भनेको एक्लै चाहिँ कहीँ पनि जान सक्ने होइन, एक्सर्साइज पनि हुने भनेर साइकल रोजेर आज चाहिँ म कसैलाई पनि बाधा गर्ने भएन।
अब काममा पनि बाधा गर्ने भएन।
सानो ठाउँमा जस्तै बाटो पनि चाहिन्न, जस्तो भए पनि कुदाउनु मिल्ने, तर शरीरलाई चाहिँ फाइदा हुने भएको हुँदाखेरि चाहिँ अहिले मैले साइकल चलाएको 7-8 वर्ष भयो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मलाई पर्सनली स्वास्थ्यलाई ठिक भयो होइन, समाजको लागि पर्यावरणको लागि ठिक भयो। त्यसको सँगसँगै मैले साइकल पर्यटनमा चाहिँ साइकलमा चाहिँ नेपाल घुम्न सकिन्छ भन्ने हिसाबले चाहिँ म साइकल पर्यटनको लागि पनि त्यो अभ्यास गरिरहेको छु, त्यो प्रचार प्रसार गरिरहेको छु। त्यसैको लागि चाहिँ साइकल सिटी भैरवा भन्ने चाहिँ 2078 सालमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर भर्खर दोस्रो अधिवेशन सम्पन्न गरेको छु।
हजुर। दोस्रो पहिला पनि अध्यक्ष हुनुहुन्थ्यो, दोस्रोमा पनि अध्यक्ष नै हुनुहुन्थ्यो।
फेरि साथीहरूले सर्वसहमतिबाट अब तपाईँले नै खोलेको हो, तपाईँकै योजना हो, तपाईँले नै गर्नुहोस् भनेर। अनि हाम्रो ठुलो महत्त्वाकांक्षी चाहिँ हामी अहिले साइकल सिटी भैरवामा चाहिँ 74जना सदस्य छौँ।
हजुर।
हाम्रो चाहिँ भैरवालाई चाहिँ दक्षिण एसियाको एउटा साइकल सहर बनाऊ होइन, पर्यावरणको लागि, दुर्घटना न्यूनीकरणको लागि, पार्किङको न्यूनीकरणको लागि धेरै कुराहरू चाहिँ त्यो हुँदाखेरि अहिले ग्लोबल वार्मिङको कुरा पनि बढी छ नि त त्यसले गर्दा सबैले साइकल चलाउन भनेर चाहिँ हामी स्थानीय सरकारलाई, सङ्घ संस्थालाई आह्वान गरिरहेका छौँ। र भोलि भविष्यमा चाहिँ साउथ एसियाको पहिलो साइकल सहर भैरवालाई बनाउने हाम्रो ठुलो सपना चाहिँ पुरा हुन्छ भन्ने हामी विश्वास लिएका छौँ।
लगातार त्यसैमा लागिरह्यो भने होला पनि, त्यो सपना पुरा भएपछि फेरि कुरा गर्न पनि पाइयोस्, अब हामीले यो पनि कामना गरौँ।
हुन्छ होइन, कुरा गर्नु पर्दैन, आफैलाई सबैलाई फाइदा हुन्छ, पर्यावरण नै स्वास्थ्य राम्रो भएपछि
जस्तो योजना सफल भएपछि कुरा गरौँला भनेको हो।
होइन, योजना सफल नहुँदै तपाईँ पनि साइकलमा आइसक्नुहुन्छ कि।
हजुर। त्यो
एउटा त्यो के हुन्छ, माहौलै साइकलको भयो भने त होइन, मैले पनि किन नचलाउने, म किन स्कुटी चलाउने, म किन गाडी चलाउने होइन।
हजुर। हजुर।
सबै साइकलमा हिँडेछ, धनी मान्छे पनि साइकलमा, गरिब मान्छे पनि साइकलमा हिँडेछ भने एउटा साइकलमा हिँडेपछि के त समानता पनि देखिन्छ कि, समानता देखिन्छ होइन।
एकदम समानता देखिन्थ्यो होला त्यतिखेर। हजुर।
अनि एउटा स्वास्थ्यलाई पनि राम्रो हुने भयो, अनि के भन्छ आवाज पनि नआउने भयो, धेरै कुराले फाइदा हुँदाखेरि मान्छेले बुझ्दै गरेपछि त तपाईँ पनि भोलि साइकलमा आउनुहुन्छ। तपाईँले स्कुटर, म त अहिले चाहिँ नि म टाढा भएको हुँदाखेरि चाहिँ नि मोटरसाइकलमा आएँ होइन, तर म प्रायः चाहिँ नि म्याक्सिमम् चाहिँ नि मैले साइकलै प्रयोग गर्छु।
अहिले केमा आउनुभयो नि? हजुर। दिनमा कति किलोमिटर साइकलमा हिँड्नुहुन्छ?
मैले शनिबार छोडेर 30देखि 40 किलोमिटर हामी एउटा समूह छ, हामी हरेक बिहान चाहिँ नि 5:45 बजे चाहिँ नि हामी विद्युत भइरहेको विद्युत अगाडि जम्मा भएर हामीले 30देखि 40 किलोमिटर चलाउँछौँ डेली। र शनिबारको दिनमा चाहिँ नि हामी 60-70 किलोमिटर चाहिँ नि चलाउँछौँ।
डेली। शनिबार बढी अझै।
किन छुट्टी भएको त सबैको छुट्टी हुन्छ नि, समय पनि हुन्छ, त्यसले गर्दा त्यो चलाउँछौँ भने शुक्रबारको दिनमा चाहिँ नि प्रत्येक शुक्रबारको दिन चाहिँ हामी भैरवा सहरभित्र मात्रै चलाउँछौँ।
हजुर।
त्यसले गर्दाखेरि के हुन्छ भने अरूलाई पनि होइन इच्छा जागोस्, गरेका छन् हामी पनि जानुपर्छ, यो साइकलले राम्रो होला है भनेर अरूलाई पनि होइन जागृत गर्नलाई चाहिँ हामी हरेक शुक्रबार चाहिँ नि सहरभित्र मात्रै चलाउँछौँ।
गरेका छन् है, सुरु गरौँ भन्ने। हजुर। साइकल अभियानका अझै विषयहरू छन्, यसमा चाहिँ फेरि पछि फर्काउँला।
हजुर हुन्छ।
बाल्यकालका केही कुरा गरौँ।
बाल्यकालको कुरा त अब अहिले स्मरण पनि धेरै छैन होइन, किन अब दुःख पायो भए स्मरण हुने थियो होला होइन।
पढाइ, बाल्यकाल। हजुर। हजुर।
तर पनि त्यतिखेर चाहिँ नि अब स्कुल चाहिँ नि हामी भैरवमै पढ्यौँ होइन। पढ्दाखेरि 2036 सालसम्म चाहिँ म भैरव पढेँ। 2036 सालको आन्दोलनपछि चाहिँ नि अलिकति अस्तव्यस्त भयो नि त, यहाँ पनि धेरै आन्दोलन हुने भयो, अनि स्कुल बन्द हुने भयो, स्कुलको विद्यार्थीहरू नै आन्दोलनमा जाने क्रम त्यतिखेर पनि थियो।
हजुर।
त्यसपछि हामीलाई बुवाले चाहिँ नि आफू भारतमा भएको हुनाले हामीलाई आसाममा लगेर, हामी दुई भाइ थियौँ, दुई भाइलाई चाहिँ आसाममा लगेर हामी आसाममा गएर पढ्यौँ।
हजुर।
भैरवा कतिसम्म पढ्नुभयो?
भएर मैले 4 कक्षासम्म मात्रै पढेँ।
ए भनेको आसाममा त्यस पछाडिको कतिसम्म पढ्नुभयो?
उहाँ मैले एसएलसी गरेँ उतातिर।
ए एसएलसी गरेर त्यस पछाडि?
त्यसपछि आएर यहाँ पढ्ने भनेको थिएँ।
हजुर।
अनि त्यसपछि त यहाँ अब उमेर पनि भयो, 16-17 वर्ष भयो। अनि त्यहाँबाट त भर्ती गएर फेरि म आर्मीमा भर्ती भएँ।
जस्तो आफ्नै इच्छाले भर्ती हुनुभयो।
त्यो माहौल छ होइन, पारिवारिक माहौल हुन्छ होइन।
हजुर।
अब त्यो जस्तो अहिले पनि कोही डक्टर छ भने सबै डक्टरै बनाउने, इन्जिनियर छ भने इन्जिनियर, घरमा जस्तो माहौल छ त्यो त त्यतिखेर माहौल के थियो भने विशेष गरेर हाम्रो जातिहरूमा चाहिँ नि लाहुरेको माहौल थियो होइन। सबै परिवारहरू लाहुरेको कुरा हुन्थ्यो। अनि हामी पनि त्यसमा त्यो सजिलो पनि, लगानी पनि नलगाउनु पर्ने होइन, केही दिमाग पनि लगाउनु नपर्ने, दौडै भइहाल्थ्यो होइन, स्वास्थ्य भयो हुन्थ्यो, मेहनत भयो हुन्थ्यो, त्यो मेहनत गरिन्थ्यो, गरियो पनि मेहनत होइन।
सुरुमै आफ्नो मेहनत भए भयो। हजुर। हजुर।
दौड्नेमा मेहनत गर्नु पर्थ्यो सबभन्दा पहिला होइन। हामी मेहनत गऱ्यौँ, दौड्नेमा मेहनत गऱ्यौँ। गोरखपुरबाट एकैचोटिमा भर्ना भएर चाहिँ नि मैले
कति सालमा भर्ना हुनुभयो?
उमेर मेरो लगभग 17 वर्ष पुगेको थियो होला, 17 पनि पुगेको थिएन होला।
भनेको अब 21सम्म सायद होइन भर्ना।
त्यतिखेर चाहिँ नि नागरिकता सागरिकता केही पनि चाहिन्थेन नि त, नेपाली भर्ना हुन्थ्यो, स्कुलको सर्टिफिकेट भयो हुन्थ्यो।
ए नेपाली भर्ना हुन पनि चाहिने।
त्यतिखेर 8 क्लास पास भएको हुन्थ्यो होइन।
ए एसएलसी गरिसकेलाई समस्या भएन।
हामी एसएलसी गरेको, हामीलाई समस्या हुन्थेन, तर दौड्न सक्नु पऱ्यो, त्यसले फिजिकल अनि मेडिकल फिट हुनु पऱ्यो।
हजुर।
हामी त्यतिखेर भर्ना भएको, पछि पो नागरिकता, पछिको नागरिकता सिस्टम भयो नि त, त्यसले गर्दाखेरि त्यो समस्या भएन
त्यो एउटा माहौलले उता इन्डियन आर्मीतिर त जानुभयो, तर अरू केही बन्ने इच्छा थियो? के भन्छु जस्तो लाग्थ्यो पहिला बाल्यकालमा?
होइन। बाल्यकालमा त अब त्यस्तो त्यतिखेर त्यस्तो योजना पनि थिएन। त्यतिखेर त अब यो टेलिभिजन होइन डिजिटल त्यो केही पनि थिएन नि त।
हजुर।
अब रेडियो कहिले कहिले रेडियो सुन्ने, त्यो पनि घरमा भएकोले मान्छेले रेडियो सुन्थ्यो। अब टेलिभिजन भन्ने कुरा त लगभग आएकै थिएन होइन, त्यस्तो माहौल पनि थिएन। अब पहिला पहिला अब त्यो नि मान्छेहरू पढेर चाहिँ के के भयो भन्ने कुरा पनि थाहा हुन्थेन।
हजुर। जस्तो आफूमै सीमित थियो संसार भनेको होइन?
त्यसले गर्दाखेरि त्यही परिवारभित्रै थियो कि यो त राम्रो थियो कि त्यतिखेर।
हजुर।
अहिले परिवारभित्रै चाहिँ नि मान्छे एक आपसमा मोबाइल समातेर बोल्दा नि बोल्दैनन् होइन।
हजुर हजुर।
त्यतिखेर त अब आमाले के भन्यो, बाबाले के भन्नुहुन्थ्यो होइन, छिमेकीले के भन्नुहुन्थ्यो। छिमेकी घरमा जाँदा नि पर्खाल हुन्थेन नि त। आजकल त पर्खाल बिनाको घरै छैन होइन।
घरै छैन।
जसको घरमा पनि पस्न पाइन्थ्यो, जसको घरमा पनि गएर चाहिँ नि पैँचो लिएर खाने चलन थियो होइन। अब त्यो अहिले त के छ, फोनबाट चाहिँ नि खाना आउँछ।
घरमै भएकोलाई पनि फोन गर्नुपर्छ खाना खाने बेलामा होइन? अब त्यो त
त्यसले गर्दाखेरि चाहिँ अब माथि तल्ला छ भने तल तल्ला किचन छ भने आमाले फोन गरेर माथिबाट झर बाबु खाना पाक्यो भन्ने अवस्था आयो।
हो।
त्यतिखेर त्यो छैन होइन। फुसको घर हुन्थ्यो, त्यो त बिल्डिङ भएको घर भन्ने त 2 तल्ला घर 3 तल्ला घर भन्ने त हामीले देखिँदै देखेन। त्यसले गर्दाखेरि त्यो समय चाहिँ नि राम्रो थियो होइन।
हजुर।
त्यो समय चाहिँ फेरि बाँच्न पाइन्छ कि भन्ने पनि आश पनि छ अहिले पनि हामीले।
अब फेरि तिनी समय त नफर्केलान्। अब समय विस्तारकै क्रममा छ, अझै फड्को मार्ला नि।
होइन, फर्किन सक्ने सम्भावना छ, किन नेपालको यही स्थिति रह्यो भने होइन, राजनीति अस्थिरता रह्यो भने त मान्छेको त आम्दानी भएन भने त फेरि गाउँ फर्किनु पऱ्यो नि त होइन, कुटो कोदालो गर्नु पऱ्यो होइन।
हजुर।
त्यही हाम्रो चाहिँ परम्पराबाट चलिरहेको कृषि खेती त गर्नै पऱ्यो। अब त्यो आवश्यक पनि भयो, स्वास्थ्यको लागि पनि आवश्यक भयो।
हजुर।
त्यसले गर्दाखेरि मान्छे फर्किन्छ कि भन्ने आश पनि छ हामीलाई कहिले।
त्यो भएदेखि त राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्छ,
हजुर। देश विकसित हुँदै सबै आफ्नो आफ्नो काममा स्वास्थ्य हुँदै अझ गाउँमा रहेको बाँझो जमिन फोरियो भने त त्योभन्दा राम्रो के हुन्थ्यो होला र।
पहिला त स्वास्थ्य हुन्छ, स्वास्थ्य हुन्छ। हो त, हो, पर्यावरणलाई राम्रो हुन्थ्यो, पर्यटनलाई राम्रो हुन्थ्यो होइन।
हजुर।
अहिले त जति पनि गाउँघर छोडेर होइन, हिजो चाहिँ सानो फुसको घरमा 10 जना 12 जनाको परिवार अटाउँथ्यो भने आज त्यो 4 तल्लाको बिल्डिङमा पनि 2 जना परिवार पनि अटाउँदैन होइन। त्यो माहौल बिग्रिरहेछ नि, सम्बन्ध बिग्रिरहेछ, त्यो सम्बन्ध चाहिँ फेरि फर्किनुपर्छ भन्ने पनि लाग्छ हामीलाई कहिले कहिले।
अब इन्डियन आर्मी त भइहाल्नु भयो, कति वर्ष जागिर खानु?
17 वर्ष
17 वर्ष भनेको ठ्याक्क शैक्षिक अवकाश लिउने बेला हुँदा बित्तिकै तपाईँ अब
मैले शैक्षिक अवकाश चाहिँ मैले मेरो मनले भनेर मैले लिएँ।
16 वर्षमा होइन शैक्षिक अवकाश?
17 वर्षमा हुन्छ, प्रमोसन भएन भने 17 वर्षमा अवकाश, शैक्षिक अवकाश लिन 17 वर्षमा अटोमेटिक पेन्सन आउँछ। तर प्रमोसन लियो भने उसले चाहिँ शैक्षिक अवकाश लिनलाई चाहिँ 16 वर्ष क्रस गरेपछि शैक्षिक अवकाश लिन पाउँछ। मैले 16 वर्ष क्रस गरेपछि मेरो प्रमोसन भएको थियो। मैले 16 वर्ष अवकाश लिएपछि अवकाश लिएँ मैले। कारण के भन्दाखेरि म लेबनान गएँ शान्ति सेनामा, हामी इन्डियन आर्मीबाट शान्ति सेनामा लेबनान गएँ।
हजुर।
त्यहाँ चाहिँ नेपालबाट पनि शान्ति सेनामा जाने चलन थियो पहिलादेखि। अनि त्यहाँ चाहिँ मैले साथीहरूलाई, नेपालको दाजुभाइहरूलाई के देखेँ भने नेपालको झन्डा लगाएर हिँडिरहेको देखेँ नि त होइन।
हजुर। हजुर।
म भारतको झन्डा लगाएर होइन।
तपाईँ भारतको तर्फबाट हुनुभयो, जागिर भारतको खाएको भयो।
म भारतको तर्फबाट भारतको जागिर खाएको हुँदाखेरि भारतको लगाएँ होइन, भारतको झन्डा लगाएर उसले नेपालको झन्डा लगाउँदाखेरि मनमा चाहिँ कस्तो कस्तो भयो, मै पनि नेपाली होइन, ऊ पनि नेपाली, ऊ नेपालको झन्डा गर्वको साथ, उसको तलब थोरै थियो होइन, नेपाल आर्मीको थोरै हुन्छ उसको तलब छ, तर पनि ऊ गर्वले चाहिँ हाम्रो अगाडि हिँडिरहेछ भन्दाखेरि मलाई मन खिन्न भएर अनि म आउने बित्तिकै होइन स्वैच्छिक राजीनामा दिएर म फर्केँ।
हजुर हजुर हजुर।
आज 24 वर्ष भयो, म 2001 साल
उहाँ कुरा गर्नुभयो कि नै नेपालको तर्फबाट शान्ति सेनामा जानुभएका व्यक्तिहरूसँग?
नै सँगैसँगै हुन्थ्यौँ नि त, हामी सँगैसँगै हुन्थ्यौँ कुरा पनि गर्दाखेरि होइन।
हजुर।
उहाँहरूको चाहिँ नि सुविधा अलिक कम, त्यहाँ त सुविधा बराबर थियो, तर आफ्नो राज्यमा आउँदाखेरि चाहिँ सुविधा हाम्रो बढी हुन्थ्यो होइन।
बराबर यता राज्यमा चाहिँ। हजुर।
त्यसले गर्दाखेरि त्यो कुरा भन्दा पनि त्यो मलाई चाहिँ त्यो झन्डाको कुरा एकदम
अब उतिखेर त सुविधाको मतलब भएन, म चाहिँ अर्को देशबाट आएको छु।
सुविधाको मतलब होइन कि मलाई राष्ट्रियताको स्वाभिमानको होइन, त्यो चाहिँ नि होइन मलाई पनि त्यो राष्ट्रिय झन्डा लगाएर नेपालको राष्ट्रिय झन्डा लगाएर हिँड्न पाइदिएको भए म अझै गर्व हुन्थ्यो।
हजुर हजुर
मैले तलबै थोरै भए पनि होइन, मेरो स्तरै त्यहाँ सानो भए पनि त्यो समस्या हुन्थेन नि, तर त्यो नेपालको झन्डाले चाहिँ मलाई एकदमै छुयो कि छुँदाखेरि त त्यतिखेर भर्ती हुँदाखेरि त्यति याद पनि हुन्थेन, तर पछि चाहिँ त्यो म आउने बित्तिकै
हजुर। अब उतिखेर त भर्ती भइयो, पारिवारिक माहौल छ, सबै उता गएको हिसाबले पनि त्यस्तो फरक परेन होला नि त।
परेन। तर अहिले चाहिँ मैले स्वैच्छिक राजीनामा दिएर आएर म कहीँ पनि विदेश गएन। अहिले विदेश जाने हामीलाई चाहिँ पूर्व सैनिकलाई चाहिँ विदेश जाने थुप्रै चाहिँ मौकाहरू छ नि त, तर म गइनँ।
हजुर।
24 वर्ष भयो म अहिले निरन्तर म यहीँ व्यवसाय गरिरहेको छु। रोजगारी दिनुपर्छ, रोजगार आफैले यहीँ नेपालमै गर्नुपर्छ। हो, दुःख आउँछ होइन, समस्याहरू आउँछ, समस्याहरू आइ पनि रहेको छ, तर पनि यसलाई चिर्नुपर्छ, लड्नुपर्छ होइन। सधैँ समस्या हुँदैन, निरन्तर लागिराख्नुपर्छ भनेर आफ्नो व्यवसायमा लागिरहेको छु।
अब एउटा जागिर खाएको मान्छे झ्याप्पै व्यापारमा चाहिँ कसरी आउनुभयो? अझ यातायात व्यवसाय भनेको त लगानीका हिसाबले पनि अलि धेरै नै हो।
हो, यो यातायात व्यवसाय त्यति सजिलो व्यवसाय त होइन होइन।
हजुर
कि आफै चालक भयो भने सजिलो होला, आफू चालक भएन भने झन् गाह्रो हुन्छ।
हजुर।
किन अर्को
यत्रो लाखौँ हालेर किनेको गाडी अर्काको जिम्मा छोड्ने हो,
लाखौँ लगाएको गाडीमा चाहिँ अरूलाई चाहिँ चाबी दिनुपर्छ, उसले जति कमाउँछ त्यति लिनुपर्छ, त्यति सजिलो काम त होइन।
ताला चाबी दिने हो। हजुर
तर पनि हाम्रो चाहिँ मेरो ठुलो भेनाजु चाहिँ चालक हुनुहुन्थ्यो, राम्रो चालक हुनुहुन्थ्यो त्यो पहिला। अनि त्यतिखेर हामीले चाहिँ उहाँसित सहकार्य गरेर हामीले एउटा बस किनेर धनगढी नेपालगञ्ज धनगढीबाट राखेर चाहिँ चलायौँ।
हजुर
त्यतिखेर राम्रो आम्दानी थियो। त्यो चाहिँ मेरो ठुलो भेनाजु र भाइले हेरिरहेको थियो। त्यसपछि म फर्केर आएपछि चाहिँ भाइ चाहिँ विदेश गयो, अनि मैले चाहिँ त्यो हेर्नुपर्ने भएको हुँदाखेरि म यातायात व्यवसायतिर लागेँ।
हजुर।
म मतलब घरमै अलरेडी भएको हुँदाखेरि त्यो हेर्नलाई मात्रै पसेको, हेर्दा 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 पुरै हेर्नै भइसक्यो।
जस्तो गाडी किन्ने सोच चाहिँ कसरी वृद्धि भयो? अब उताबाट आएपछि हेर्नुभयो ठ्याक्क खाउ भाइ पनि जा।
नै गाडी अलरेडी थियो हाम्रो
हजुर। होइन, अलरेडी किन्दाखेरि पनि त योजना त बनाउनु पर्यो नि त,
होइन। योजना त अब पेसा त अब यहाँ आएर अब किन अब उतातिर भारतीय सेनामा 17 वर्ष गरेको, यहाँ त जिरो थियो नि त हामीलाई त।
फेरि सुरुबाटै सुरु गर्नु पर्यो।
यहाँ त जिरो छ नि त, केही पनि चिन्दैन, केही पनि थाहा हुँदैन।
हजुर।
अनि सबभन्दा सजिलो त गाडी किन्नु देखिए होइन। अलरेडी हामीसित पहिले घरमा पनि भएको गाडी, अब एउटा गाडी किन्नुपर्छ भनेर गाडी किनेर
अब भिनाजु पनि भएको भएर नाफा घाटा पनि थाहा थियो,
सजिलो पनि भयो होइन। यो टायर यहाँ बनाउनु पर्छ, गाडी यसरी बनाउनु पर्छ, बिग्रियो भने यसो हुन्छ, लगभग थाहा थियो यति हुन्छ होइन।
लगभग आम्दानीको रेसियो पनि त थाहा भयो। हजुर हजुर
भाडा उठाउने हो, ड्राइभरलाई यति दिने हो, कन्ट्र्याक्टरलाई यति दिने हो, बनाउनु पर्दाखेरि चाहिँ नि उधारो बनाउनु पाउने रहेछ, कमाउँदाखेरि चाहिँ नगद कमाउनु पाउने रहेछ भन्ने कुरा पनि अलिअलि थाहा भयो नि त।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ के थियो भने सङ्घ संस्था थियो, समितिहरू थियो, उसले हेरिदिने कुरा भएको हुँदाखेरि पनि सजिलो भयो हामीलाई।
हजुर।
आफैले चाहिँ गाडीको सबै व्यवस्था हेर्नुपर्ने भए गाह्रो हुन्थ्यो। हेर्ने व्यवस्थाको लागि चाहिँ त्यो समितिहरू भएको हुँदाखेरि पनि मैले सिद्धार्थ यातायात व्यवसाय समितिमा चाहिँ त्यतिखेरको त्यसमा आबद्ध भएर चाहिँ एउटा बस हालेर चाहिँ त्यहाँ यो व्यवसायमा आबद्ध भएँ। र त्यो व्यवसायमा आबद्ध हुँदा हुँदा म त्यही समितिमा फेरि
अध्यक्ष हुनुभयो।
सदस्य हुँदै सुस्त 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 गरेर 10 वर्षमा बल्ल अध्यक्ष भएँ।
त्यही सुस्त सुस्त सुस्तकै सङ्घर्ष यात्रा मिठो हुन्छ होला नि।
धेरै धेरै सङ्घर्ष, मलाई अध्यक्ष हुनलाई त 10 वर्ष लाग्यो त।
हजुर
एउटा सानो संस्थामा अध्यक्ष हुनलाई 10 वर्ष लाग्यो भनेपछि त त्यति सङ्घर्ष त ठुलो सङ्घर्ष नि।
हजुर।
म सचिवमै दुईचोटि लडेर दुईचोटि हारेको मान्छे।
ए हजुर
सचिवमा पहिलोचोटि म सचिवमा, सदस्यमा त मलाई साथीहरूले मनोनित गरिदियो होइन, त्यो समस्या भएन।
हजुर।
अनि एकैचोटि पदाधिकारीमा लड्नु पर्दा त लड्नै पर्ने भयो।
पदाधिकारीमा फेरि?
अनि सचिवमा लडेँ, पहिलोचोटि हारेँ, एकदमै थोरै मत, भन्न पनि सरम लाग्ने कि जम्मा 45 मत आएको।
होइन। त्यसपछि सदस्य त्यतिखेर थोरै थियो, त्यतिखेर त्यहाँ 300 जति थिए, 300 पनि जम्मा 45 जनाको मन जित्न सफल भएँ मैले होइन।
कति हुनुहुन्थ्यो नि सदस्य त्यतिखेर? हजुर। त्यो पहिलो ट्राई थियो
5 वर्षमा जम्मा 45 मान्छेको मन जितेर रहेछु भन्ने लाग्यो नि त होइन।
5 वर्षमा।
मैले लड्नुपर्छ, स्तर थाहा भयो होइन, यो स्तरलाई चाहिँ बढाउनुपर्छ भनेर फेरि अर्कोचोटि लडेँ, अर्कोचोटि जम्मा 65 मात्रै आयो, 20 मात्रै बढेछ।
आफ्नो स्तर पनि थाहा भयो। हजुर। 20 मात्रै बढेछ।
अनि म कहाँ बिग्रेछु त, म कहिले मैले के कारणले भन्नु। फेरि त्यसपछि तेस्रोचोटि लड्दाखेरि मैले भारी बहुमतमा चाहिँ नि मैले महासचिव, त्यतिखेर महासचिवको पद पनि क्रिएट भइसकेको थियो, अनि महासचिवमा मैले चाहिँ सबभन्दा बढी मत ल्याएर चाहिँ जितेको थिएँ।
सुरुमा एउटा गाडी किन्नुभयो, एउटा गाडीबाट सदस्यमा हुनुहुन्थ्यो सिद्धार्थ यातायात व्यवसाय तत्कालीन समयमा, अहिले त खारेज भइसकेको छ।
एउटा महासचिव बन्दासम्म 5वटा गाडी भयो थियो।
5वटा गाडी, अध्यक्ष हुँदा कति भयो नि?
अध्यक्ष हुँदाखेरि पनि 5वटै थियो, तर बसको स्तर बढेको थियो मेरो क्वालिटी, बसको क्वालिटी बढ्यो।
हजुर। ए, क्वालिटी बढ्यो। हजुर।
भनेपछि हामीले चाहिँ लोकल बसबाट चाहिँ हामी नाइट बसतिर गयौँ, त्यो आम्दानी बढेपछि नाइट बसमा गयौँ।
हजुर। त्यतिखेर त अलि गुणस्तरीय यातायात पनि आएको थियो है, तपाईँकै पालामा आए।
हो, मेरै पालामा चाहिँ म अध्यक्ष भएपछि त्यहाँ सिद्धार्थ यातायात व्यवसाय समितिमा चाहिँ राम्रो राम्रो गाडीहरू हालेर हामीले एसी हाइसहरू, एसी बसहरू, एसी विङ्गरहरू हालेर चाहिँ धेरै राम्रो सेवाहरू दिइरहेका थियौँ हामीले, अहिले पनि दिइरहेको छन्।
जस्तो अब तपाईँ सिद्धार्थ यातायात बस व्यवसाय समितिको अध्यक्ष भएर कार्यकाल गइसकेपछि फेरि यता पढाले दर्ताको इच्छा चाहिँ कसरी आयो फेरि?
होइन, प्रणालीको दर्ताको त यस्तो भयो नि, अब एकचोटि एमालेको सरकार अनि उसले चाहिँ नि सार्वजनिक यातायातमा चाहिँ सिन्डिकेट बढी भयो भनेर चाहिँ नि एउटा हुइम चल्यो।
हजुर।
अब सरकारमा बस्ने मान्छेले बुझेनन् त्यतिखेर होइन, सार्वजनिक यातायात चाहिँ सरकारले चलाउन नसकेको एउटा चाहिँ निजी व्यवसायहरूले चलाइरहेकोमा उसलाई चाहिँ सरकारले हेर्नुपर्नेमा सिन्डिकेट गर्यो भनेर चाहिँ सिन्डिकेट भयो भनेर जति पनि यो जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनेलाई खारेज गरिदियो।
हजुर।
खारेज गरेर तिमीहरू प्रालीमा जानुपर्छ भनेपछि प्रालीमा जाने ऊ आयो। अब म त त्यहाँ अध्यक्ष हारिसकेको मान्छे, फेरि म अध्यक्ष लड्न त पाउने भएन त्यहाँ होइन, पाउनु त पाउँथेँ तर म गइनँ।
ए, भनेपछि महासचिव बहुमतले जितेको फेरि अध्यक्ष।
फेरि अध्यक्ष, फेरि डाइरेक्ट म अध्यक्ष लडेर फेरि जितेँ, एकैचोटि जितेर म आफ्नो कार्यकाल सकेर फेरि अर्को कार्यकाल लड्दाखेरि म हारेपछि म घर बसिरहेको थिएँ।
हजुर।
अनि ठ्याक्कै सिन्डिकेट लागू भयो।
हजुर।
त्यसपछि चाहिँ नि अब त्यो बसहरू त सिन्डिकेट लागू भएपछि त अब आफ्नो आफ्नो चलाउनु पर्ने भयो, हिसाब किताब राख्नुपर्ने भयो, कर तिर्नुपर्ने भयो, नाफा नोक्सान देखाउनु पर्ने भयो सरकारलाई,
हजुर। हजुर। हजुर, त्योभन्दा समस्या पनि एक्सिडेन्ट हुँदाखेरिको हुन्थ्यो होला, एउटा के सामूहिक एकता नहुँदा व्यक्ति व्यक्तिले चलाउँदाखेरि त अझै समस्या छ नि त्यो।
समस्या हुन्थ्यो। अनि त्यो सरकारको नीति पनि ठिक भएन क्या।
हजुर।
सरकारले बिमा गरेको छ, दुर्घटना बिमा भन्छ, अनिवार्य दुर्घटना बिमा गर्छ होइन। अब बिमा दुर्घटना बिमा भएपछि मृतकलाई 5 लाख र औषधि उपचारको लागि 3 लाख भन्छ, तर सरकारले नै फेरि मिलापत्र गर्ने बेलामा धेरै के सन्चो नहुँदासम्म उपचार गर्नुपर्ने अवस्था गर्दाखेरि चाहिँ यातायात व्यवसाय धेरै पिर मर्कामा परिरहेको छ। त्यो अहिलेसम्म पनि त्यसको समाधान भएको छैन होइन।
हजुर।
सरकारको नीति अनुसार हामीले 3 लाख मात्रै दिनुपर्ने, तर त्यही सरकारले फेरि अर्को नीति छ, त्यसलाई चाहिँ नमर्दासम्म उपचार गरिराख्नुपर्ने, सन्चै गराउनुपर्छ भन्दाखेरि त एउटा चाहिँ दुर्घटना भएको घाइतेलाई कमसेकम 45-46 लाख करोड पनि लाग्ने अवस्था छ। र त्यसले गर्दा त यातायात व्यवसाय मर्कामा परिरहेको छ।
तर ठुला यातायात व्यवसायीको मात्रै पनि गल्ती हुँदैन नि है, हो न त?
होइन, दुर्घटना भन्ने कुरा दुवैको गल्ती हुन्छ होइन।
हजुर। कोही ल्याएरै ठोकेको छ भने पनि ठुलो गाडीले दिनुपर्ने।
अब त्यो सवारी साधनको मात्रै गल्ती पनि मानिँदैन, कहिले कहिले सडकको पनि गल्ती हुन्छ, बनाउँदाखेरि पनि गल्ती हुन्छ होइन।
हजुर। हजुर। तर त्यहाँ त
सडक भनेको फेरि यो सडक भनेको जस्तो विदेशमा जस्तो सडक छैन नि त, यो त सडक भनेको त सबैको लागि सडक छ नेपालको।
हजुर।
फेरि पैदल यात्रु पनि त्यही छ, साइकल यात्रु पनि त्यही छ होइन, अब ढाक्रे पनि त्यही छ, व्यापारी त्यही छ, सबै चिज।
व्यापारी त्यही छ,
त्यसले गर्दा पनि दुर्घटना, अब दुर्घटना भएपछि के गर्छ भने सबै गाडीवालाको दुर्घटना हो भन्छ कि, ठुलो गाडीको देखाउँछ।
ठुला गाडीको दोष देखाउने चलन छ।
त्यो चलन चाहिँ नेपाल सरकारले त्यो बुझ्नुपर्छ होइन। अब यो धेरै बसको कुरा छ त्यसमा होइन, सुधार्नु पर्ने जरुरत छ। त्यसले गर्दाखेरि चाहिँ सार्वजनिक यातायात चाहिँ सही र सहज रूपले पनि सबै सर्वसाधारणले नपाएको अवस्था पनि छ क्या अहिले भित्र रूपले गर्दाखेरि हेर्दाखेरि।
हजुर।
सहरी रूपमा चाहिँ पाउँछन्। अहिले तपाईँले यहीँ पनि रूपन्देहीको पनि गाउँ गाउँमा बस चाहिँ जान अवस्था छैन क्या होइन, किन सर्वसाधारणले जहाँ पनि सार्वजनिक बस पाउनुपर्छ नि त, सरकारको नीति नभएको कारणले पनि त्यो पनि हो क्या।
जाँदैनन्। हजुर हजुर।
अब एउटा नीति नहुँदाखेरि जता सजिलो हुन्छ रुट, जता धेरै कमाइ होला त्यता
होइन, लगानी लगाएपछि त रिटर्न चाहियो नि हामीलाई, होइन?
चाहियो। हो, त्यो राख्नै पर्यो।
जहाँ आम्दानी हुन्छ त्यहाँ त राख्नै पर्यो। तर हामीले चाहिँ आम्दानी मात्रै होइन कि अब सार्वजनिक जनतालाई पनि सुविधा दिनुपर्छ, होइन, सर्वसाधारणलाई सुविधा दिनुपर्छ भने त सरकारले पनि त सुविधा दिनुपर्ने भयो नि त, होइन? अब मर्चवारमा गाडी लगाउँदाखेरि त आम्दानी त हुँदैन नि त, होइन?
हजुर।
अब सरकारले के दिन सक्छ त्यो सुविधा दिनुपर्ने हो नि त, तर सरकारले सुविधा दिँदैन कि।
अहिले धेरै कुरा पनि उठाइसक्यौँ, ठ्याक्कै मेन मेन भएका समस्या के के छन् यातायात क्षेत्रमा?
यातायात क्षेत्रमा त सबभन्दा पहिला त सडकको अवस्था ठिक छैन, होइन?
हजुर।
अनि अब जस्तो गाडीहरू आयात गर्दाखेरि त्यसलाई भन्सार शुल्क बढी छ, होइन?
हजुर।
अनि अर्को चाहिँ नि सरकारले चाहिँ नि पटक पटक अन्य देशसित गर्ने सम्झौता, परिवहन सम्झौता त्यो गलत छ। जस्तो अहिले हामीले मानौँ न, अहिले हाम्रो देशको सार्वजनिक यातायात कहीँ विदेश जानु पऱ्यो भने लामो झन्झट खेप्नुपर्छ, तर विदेशको गाडी सहजै यहाँ आएर चाहिँ सार्वजनिक रूपले सञ्चालन गरिरहेको छ, होइन?
हो नि। हजुर।
त्यसले गर्दाखेरि जस्तो भारतको ट्रक चाहिँ नेपालैभरि घुम्छ, 72 घन्टालाई सुविधा दिएछ, 72 घन्टामा उसले देशै भ्याइदिन्छ, होइन? यहाँको ट्रक व्यवसायले त आउँदैन। जस्तो अब भारतको बस चाहिँ मजाले चाहिँ काठमाडौँसम्म जान्छ, जस्तो हाम्रो यहाँ बस जानु पऱ्यो भने काठमाडौँबाट उसको एमबिसीबाट चाहिँ पर्मिट लिएर जानुपर्छ, त्यो गएर मात्रै भएन, फेरि बाटो बाटोमा पुलिसले चाहिँ डन्डा ठड्काउँछ, होइन?
हजुर।
त्यो धेरै चाहिँ अप्ठ्याराहरू छन्, होइन? अब त्यो त सरकारले मिलाउने कुराहरू, तर पनि यातायात व्यवसायले जसो तसो, होइन? अब सरकारको काम चाहिँ यातायात निजी क्षेत्रले गरिरहेको छ, तर निजी क्षेत्रलाई चाहिँ सरकारले विशेष गरेर यातायात सार्वजनिक यातायात सञ्चालनलाई चाहिँ सञ्चालनकर्ताहरूलाई चाहिँ सरकारले कहिले पनि स्याबास भनेको छैन कि, त्यो भन्नु जरुरी छ।
आफै ध्यान दिइरहेको छ नि। अब अप्ठ्यारो पर्दाखेरि जहिले पनि यातायात व्यवसायीतिरै औँला ठडिन्छ।
त्यो ठडिरहेकै छ, ठडिरहेकै छ है। अहिले हेर्नु न, सार्वजनिक
यो समाधान कसरी निस्केला त?
समाधान त यस्तो हुन्छ, सबभन्दा पहिला त मन्त्रालय छुट्याउनुपर्छ, यातायात मन्त्रालय भनेर अलग्गै हुनुपर्छ, होइन?
हजुर।
अब भौतिक, होइन, भौतिक मन्त्रालय पनि त्यहीँ छ, होइन? भौतिक तथा पूर्वाधार मन्त्रालय त्यहाँ, अब त्यो ऊ त्यहाँ बढी पैसा बजेट त्यहाँ आउँछ, त्यस्तातिर त्यो जान्छ मन्त्रालयको मान्छे त, यातायाततिर त आउँदैन।
पूर्वाधार
तर यातायात मन्त्रालय भनेको किन, यातायात भनेको त नसा हो नि त यो त, होइन?
हो,
सार्वजनिक यातायात नभइकन त देशको विकास पनि हुँदैन, कुनै पनि मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन।
सम्भवै छैन।
तर सरकारले चाहिँ सबभन्दा बढी सार्वजनिक यातायातलाई ध्यान दिनुपर्ने हो, स्थानीय सरकारले ध्यान दिनुपर्ने हो, त्यसमा चाहिँ पटक्कै ध्यान छैन कि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले बाहिरबाट हेर्दाखेरि यातायात व्यवसाय, सार्वजनिक यातायात व्यवसाय सञ्चालन गरेको चाहिँ व्यतिथि छ, होइन, ठिक छैन भनी पनि रहेछन्। त्यो ठिक नभएको चाहिँ त्यो सञ्चालकले होइन नि त, त्यो सरकारको नीति नभएको कारणले पनि हो कि।
नीतिगत तहमै अलिकति कमजोरी छ हाम्रो व्यवस्थामा।
यातायातमा त धेरै नै कमजोरी छ। सरकारवालालाई राखेर होइन समस्या समाधान कसरी गर्न सकिन्छ, कसरी सहज यातायात सेवा दिन सकिन्छ, त्यो विषयमा छैन नि त। अब एकैचोटि दसैँ आएपछि अग्रिम टिकट खोलिदिए मात्रै भन्ने हो सरकारले, अरू केही पनि गर्दैन। त्यसपछिको कुरा त कहीँ पनि आउँदैन। अब दसैँ सिक्दियो, अब ल हेर्नुहोस् यातायात सार्वजनिक यातायातको कुरै हुँदैन।
हजुर। अब दसैँमा पनि त यति चाहिने हो, यसरी व्यवस्थापन गरौँ, यो समयमा नचलाऊँ भन्ने त हुँदैन नि त। धेरै दुर्घटनाहरू रात दिन चालक नसुतेका कारणले पनि भए, त्यसलाई त नियमन गर्न सक्थ्यो नि त सरकारले।
होइन, सरकारले चाहिँ पहिला त सडक चाहिँ समयमा निर्माण गरिदिनु पर्यो कि, सडक निर्माण गरिदिनु पर्यो।
हजुर।
सडकमा भएको दुर्घटनालाई चाहिँ रिकभरी गर्ने सरकारले गरिदिनु पर्यो नि त।
हजुर।
सरकारले ट्याक्स लिन्छ,
लिन्छ, ट्याक्स लिन त पछि पर्नै भएन।
पछि त पर्दै पर्दैन, परेको नपरोस्, त्यो त दिनै पर्छ, दिनुपर्छ, राज्य सञ्चालन गर्न दिनुपर्छ।
जसो सबै सुविधा भयो भने त ट्याक्स तिर्न आपत्ति पनि छैन, सरकार चलाउने नै त्यसरी हो।
छैन छैन, होइन, दिइरहेछौँ, सुविधा नभए पनि दिइरहेछौँ, तर केही न केही त सुविधा देऊ, होइन?
हजुर, दिइरहेछौँ। त्यो हो,
एउटा गाडी दुर्घटना भयो भने त्यसलाई निकाल्नलाई चाहिँ, रिकभरी गर्नलाई चाहिँ अब हामी आफैले चाहिँ रिकभरी गर्नुपर्छ। सरकारले चाहिँ सडकमा चाहिँ होइन राजमार्गमा राखिदिनुपर्छ नि, त्यो राख्दैन कि। तपाईँ अहिले भर्खर हेर्नु न, त्यहाँ मुगलिङ सडक खण्डमा त्यो पहिरो जाँदाखेरि दुईवटा तिनवटा डोजर राखेर कहाँ हुन्छ?
ठुलै पहिरो खसिराखेको छ।
अनि मान्छेहरू कति दुःख पाए।
हजुर।
अब त्यो अलिकता चाउचाउ साउचाउ बाँडेर मात्रै त भएन नि त।
प्रचारमुखी पनि भयो,
धेरै प्रचारमुखी, सरकारै प्रचारमुखी छ, काममुखी भइदिएको भए त यति दुःखै पाउँदैन, हामीले यति गफै गर्न पर्दैन।
गफै नभए पनि चल्ने थिएन होला होइन, गफ गर्ने ठाउँ पनि चाहियो।
त्यो पनि होला, त्यो पनि होला।
हजुर हजुर। अब यातायात क्षेत्रमा रहेर काम गरिरहँदाखेरि एकदम के सङ्घर्ष गरिरहेको बेलामा सम्झने क्षण कुन छ, दुःख पाइरहेको? अब हरेक क्षेत्रमा सुख दुःख भन्ने त भइरहेको छ होइन, त्यही पनि तपाईँ एउटा सिद्धार्थ बस व्यवसायी समितिबाट प्रणालीसम्म आउँदाखेरिको चाहिँ सङ्घर्ष के थियो, अप्ठ्यारा कहाँ कहाँ थिए?
नै अप्ठ्यारो चाहिँ नि अहिले हामीले यातायात सञ्चालन गर्दा अप्ठ्यारो भनेको दुर्घटना पछिको घटना छ नि, त्यसमा चाहिँ नि हामी सचेत हुनुपर्छ। किन अझै अहिले त अलिक कम भयो, पहिला त चक्का जामै गरिदिन्थ्यो नि त होइन।
हजुर।
त्यो मान्छेसित कुरा गर्दा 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 पीडितले होइन, पीडित त पीडितै छ होइन, पीडित त पीडित छ।
पीडित त अब एक्सिडेन्ट भएपछि जे हातपात जे भए पनि कि हस्पिटल जान पर्यो कि अर्को व्यवस्था गर्न पर्यो होइन?
त्यो अहिलेसम्म पनि हामीले गरिरहेछौँ, त्यो हस्पिटलमा उपचार गराइरहेछौँ होइन, त्यो सबै चिज गराइरहेछौँ।
हजुर।
तर पनि त्यहाँ नेतागिरी गर्ने मान्छेहरूले होइन अब अन्य कुरा गर्ने, अनि हाम्रो चाहिँ ड्राइभरलाई चाहिँ लगेर थुन्ने होइन, अनि हाम्रो चाहिँ गाडीलाई चाहिँ समयमा नछोडिदिने, अब धेरै कुराहरू छ नि त। त्यो यो चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। अहिले त्यसपछि चाहिँ अहिले कोरोना पछिको चाहिँ सरकारले जो यातायात व्यवसायलाई जुन सुविधा दिनुपर्ने त्यो सुविधा नदिँदाखेरि अहिले धेरै यातायात व्यवसाय धराशायीमा छ। जस्तो
तर अब तपाईँले यातायात व्यवसाय धराशायी भए भन्नुहुन्छ, बजारमा त फेरि नयाँ नयाँ सुविधासहितका गाडीहरू पनि देखिन्छ नि त। धराशायी भएको भए मार्केटले देख्न नसक्ने भएको भए त नआउनु पर्ने हो।
नै त्यो त देखिएको मात्रै हो, त्यो त चम्किने झम्किने चिज त बढी देखिन्छ होइन जहिले पनि होइन।
हजुर हजुर।
तपाईँले नयाँ घर देखिने, नयाँ रेडियो देखिने, नयाँ टेलिभिजन देखिने त त्यो छँदैछ, तर त्यो भित्रको कुरा त उसैलाई थाहा छ नि त होइन। अब तपाईँको होइन यस्तो छ नि त, तपाईँले हिजो चाहिँ नि टेलिभिजन चलाइराख्दाखेरि होइन, अहिले चाहिँ नि आइटीको जमाना आउँदाखेरि चाहिँ नि तपाईँ युट्युबमा जानै पर्ने भयो, टिकटकमा जानै पर्ने भयो, त्यो बाध्यता त छ नि त,
भित्र कुरा हुँदा हुँदै कसरी आउँछ त चमक झमक फेरि? त्यो त समयको विकास क्रम सँगसँगै जे जे आउँछ त्यसलाई चाहिँ लिनै पर्यो।
त्यो एक्सेप्ट गर्नै पर्ने भयो नि त।
हजुर।
तपाईँ घाटा खाएर गर्नु चाहे जसरी गर्नुहोस् गर्नु पर्ने, नत्र भने टिक्नु हुँदैन नि त।
गर्नु ठिक हो, टिकिँदैन।
त्यो टिक्नकै लागि चाहिँ नि अहिले यातायात व्यवसायले सकि नसकी होइन, अब घर जग्गा राखेर कसरी ब्याङ्क लोन लिएर अहिले नयाँ नयाँ गाडी हाल्नै पर्ने। अब एसी नभएको गाडीमा कोही पनि चढ्दैन आजकल होइन, लाइट साइट नभएको गाडीमा चल्दैन, वाइफाई नभएको गाडीमा चढ्दैन, टेलिभिजन नभएको गाडीमा चल्दैन। त्यो त बाध्य भएर चाहिँ नि उसले त लोन बढिरहेछ नि त, यातायात व्यवसायको त लोन बढिरहेछ। हामीले देख्दाखेरि गाडी राम्रो देखिन्छ होइन, महँगो गाडी देखिरहेछौँ, तर यातायात व्यवसायको त लोन बढिरहेछ नि त।
भनेपछि अब अहिले जति गाडी देखिया छन् बाध्यता हो व्यवसाय।
बाध्यता हो यातायात व्यवसायको बाध्यता, रहरले होइन नि त, त्यो त प्यासेन्जरको माग पनि होइन एक हिसाबले होइन, तर परिवर्तन गर्नै पर्ने भएको हुँदाखेरि होइन त्यो गर्नै पर्ने भयो
हजुर। प्यासेन्जरको माग नभएदेखि त व्यवसायको फेरि आफ्नै रहर होला।
होइन। प्यासेन्जरलाई पनि त, प्यासेन्जरलाई चाहिँ नि हिजो 600 रुपियाँमा काठमाडौँ जानुपर्नेमा आज 1500 किन तिर्छ त प्यासेन्जरले होइन?
सुविधा भएपछि त पैसा तिर्नु पर्यो।
त सुविधा त सबै सुविधा उपभोग गर्ने प्यासेन्जर छैन नि त। फेरि सार्वजनिक यातायात चल्ने भनेको जसको पैसा कम छ होइन, जो प्लेनमा चढ्नु सक्दैन, जसले आफ्नो गाडी किन्न सक्दैन, त्यो मान्छे नै सार्वजनिक यातायातमा चढ्ने हो नि त। तर सार्वजनिक यातायातको भाडा त वृद्धि भइरहेछ नि त। तर भने जस्तो त्यो वृद्धि भए पनि त यातायात व्यवसायले फाइदा कमाइरहेको छैन, किन सरकारको नीति छैन नि त।
भयो।
बस आयात गर्दाको भन्सार होइन, पार्ट्स खरिद गर्दाको भन्सार होइन, अब पेट्रोलियम पदार्थको महँगाई, अनि सरकारले बाटोमा लगाउने ट्याक्स, करको ट्याक्स
हजुर। फेरि बाटोले गर्दाखेरि पनि गाडी बिग्रने सम्भावना बढी छन् हाम्रा।
धेरै छ नि। गाडी बाटो राम्रो भएपछि त गाडी बिग्रिन्न नि त, गाडी नबिग्रेपछि त दुर्घटना हुँदैन नि त, त्यो त सिस्टमै छ नि त। तर मान्छेले जाने त्यहाँ फेरि के हुन्छ, गाडी थोत्रो भयो, ड्राइभरले नसा गर्यो, ड्राइभरले ऊ गर्यो भन्छन्, तर त्यो होइन नि त। मेन कुरा त मेन बाटो हो, बाटोको ट्राफिक नियम पनि हामीले पालना गर्नुपर्छ। त्यो बस व्यवसायले मात्रै पालना गरेर भएन नि त, बाटो प्रयोग गर्ने सबैले पालना गर्नु पऱ्यो कि।
हजुर। अब बाटो व्यवस्थित हुँदा बित्तिकै यातायात क्षेत्रका धेरै समस्या समाधान हुन्छन्।
धेरै धेरै समाधान पनि हुन्छ, अनि मान्छेले स्तरीय सुविधा होइन, सहज यातायात पनि प्राप्त गर्छ।
त्यो छिटै भइदिए हुन्थ्यो।
त्यो हुनु पनि जरुरी छ, किनकि नेपालको भौगोलिक स्थिति हिसाबले होइन तपाईँको चाहिँ यो यातायात बिना त देशको विकासै हुन सक्दैन।
जरुर। हजुर।
हरेक ठाउँमा चाहिँ हेलिकप्टर जान सक्दैन, हरेक ठाउँमा बस जान सक्दैन, हरेक ठाउँमा ट्रली जान सक्दैन, हरेक ठाउँमा चाहिँ रोपवे बनाउन सक्दैन होइन, ट्रेन जान सक्दैन।
सम्भवै छैन।
सडक यातायात नै हो। सडक यातायातलाई जति हामीले व्यवस्थित गर्न सक्यौँ होइन, हामी नेपाली जनताले सुविधा पाउने हो होइन, आरामदायी पाउने हो, दुर्घटना रहित यातायात चाहिँ यात्रा गर्न पाउने हो।
सिद्धार्थ यातायात प्रणाली छ अहिले।
हजुर,
कति गाडी छन् यसमा?
हामीसित अहिले 24वटा गाडी छ।
24वटा गाडी। तपाईँका कति छन्?
यस्तो हुन्छ, यो कम्पनीमा गएपछि मेरो भन्ने हुन्न, मेरो सेयर हुन्छ होइन।
हजुर।
अब हामी चाहिँ सबैको सेयर साथीहरूसित मिलेर एउटा कम्पनी स्थापना गरेको। कम्पनी स्थापना भएपछि कोरोना लाग्यो, कोरोना लागेपछि अहिले हामीले कम्पनीलाई चाहिँ जुन हिसाबले हामीले सोच राखेको थियौँ बढाउनु पर्ने, त्यो बढाउन सकेको छैनौँ। अब अलिकता हुन्छ कि भन्ने कुरा भयो। फेरि अहिलेको भर्खरको आन्दोलनले हामीलाई फेरि थेचारेको छ।
कति छ नि त्यहाँ सबै सेयर?
सेयर हामी 45 जना छौँ अहिले, धेरै थोरै गरेर 45 जना छौँ।
सेयर होल्डर 45। ए हजुर, ए हजुर।
सबैको सेयर बराबर छैन होइन, कसैले आफ्नो हैसियत अनुसार साथीभाइ मिलेर चाहिँ अब कम्पनीमा चाहिँ 101 भन्दा बढी राख्न पाइँदैन, तर हामी चाहिँ 45 जना छौँ। हामीले 50 भन्दा बढी सेयर होल्डर चाहिँ नराख्ने भन्ने चाहिँ पहिले निर्णय छ हाम्रो।
भनेको भित्रैबाट चाहिँ गाडी थप्यो भने थप्ने।
कम्पनीले कमाउँदै जाने, थप्दै जाने, हामी त्यही 45 जना सेयर सदस्यले पैसा थप्ने होइन, लोन लिने, अनि त्यो हिसाबले गाडी थप्ने कुरा हुन्छ।
हजुर। कतिलाई रोजगारी दिनुभएको छ? पक्कै रोजगारी त दिनुभएको छ।
सुरुमा हामीले 70 जनालाई प्रत्यक्ष रोजगारी थियौँ होइन, अब बाँकी काउन्टर यताउति पार्ट टाइम गर्नेलाई नजोडेर।
हजुर।
तर अहिले कोरोना पछि चाहिँ हामीले ठ्याक्कै 25 जनाभन्दा बढी छैन हामीसित।
ए भनेको त धेरै कटौती भएछ नि त कर्मचारी पनि।
कटौती धेरै भयो, किन भन्दाखेरि त्यो हिसाबले चाहिँ गाडी चाहिँ दिनहुँ सञ्चालन नहुने होइन, अनि तपाईँको चाहिँ प्यासेन्जर पनि नहुने, अनि जुन चालकहरू थियो चालकको चाहिँ आम्दानी पनि कम भएपछि उनीहरू विदेश पलायन भएपछि धेरै गाडीहरू चाहिँ हामीले चलाउन सकिरहेको छैनौँ अहिले। हामीले
तपाईँको 70बाट 25मा झर्नु त चान्ने चुन्ने कुरा त होइन। अनि गाडी पनि कम भयो कि स्टाफ मात्रै कम भयो?
स्टाफ कम भयो, कम्पनी घाटामा गयो भनेर बुझ्नुहोस् न यसरी।
स्टाफ कटौती गरेर
घाटामा कम्पनीले कमाएन भने त स्टाफ घटाउनै पर्छ होइन।
पर्यो। हजुर।
त्यो सबभन्दा सजिलो भनेको त त्यही हो, खर्च कम गर्ने भनेको त स्टाफै कम गर्ने हो। स्टाफ कम भएको हाम्रो, स्टाफ कम गर्नु बाध्य भएको, हाम्रो कमाइ नै छैन क्या अहिले। कमाइ नभएपछि नाफा पनि नहुने भयो
अब त्यो बेलाको समय त टरिसकेको छ नि, अहिले
नै। त्यो बेलाको चाहिँ नि थपिँदै गएको लोन त हामीलाई त समस्या त त्यो त छोडेको छैन नि त, त्यो त जुगा झैँ टाँसिएको छ नि त हाम्रो त।
त्यसलाई अझै सघाउन सकेको छैन।
त्यतिखेरको त थपिँदै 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 गएर त पहाड भयो नि त। अब त्यो पहाडलाई त घटाउनु पऱ्यो नि, त्यो घट्न सकेको अवस्था छैन क्या अहिले।
हजुर। जसो त्यो बेलामा पनि त व्यवसायीहरूलाई ब्याजदरमा केही छुट दिने, त्यसपछि किस्ता बुझाउन छुट दिने भने यातायात क्षेत्रको लागि के?
केही दिएन, केही दिएन, केही दिएन, केही दिएन सरकारले। सरकारले केही पनि दिएन होइन।
हजुर हजुर।
एकचोटि चाहिँ नि करलाई चाहिँ नवीकरण, लोनलाई नवीकरण गर्ने दिएको थियो 6 महिनाको लागि। त्यसपछि प्रति गाडी चाहिँ 2 लाख रुपियाँ लोन दिएको थियो, त्यो पनि ब्याङ्कले आफ्नो ब्याजमा काट्यो,
ए आफ्नै ब्याजमा काटेपछि त
हामीले त साइन मात्रै गरेको। त्यसपछि त सरकारले त केही पनि दिएन नि।
भनेपछि व्यवसाय चलाउन गाह्रो छ, बाहिरबाट देख्दा जस्तो छ त्यति सहज चाहिँ छैन।
सबै व्यवसाय अहिले एकदम गाह्रो छ अहिले, तर सरकारलाई चाहिँ त्यो ध्यान गएको छैन अहिले। अब केही सुधार होला कि भन्ने आशामा छौँ हामी। सुधार हुनु पनि जरुरी छ, किन जबसम्म व्यवसाय हुँदैन, जबसम्म व्यापार राम्रो हुँदैन, देशले प्रगति गर्दैन नि।
सबै क्षेत्रलाई अगाडि लैजाने भनेको त व्यापार नै हो।
व्यापार नै हो, तर सरकारले सबभन्दा बढी ध्यान दिनुपर्ने नै व्यापारलाई हो। कसरी सुविधा दिएर हुन्छ, सुविधा दिनु पऱ्यो नि त। सुविधा सरकारको हातमा छ, सुविधा दिनुपर्ने
सुविधा दिएर व्यापारप्रति आकर्षित पनि गराउन पर्यो।
हो। राम्रो राम्रो मान्छेहरू आज विदेश पलायन भएको कारणै त्यही हो नि त। एउटा वातावरण पनि त सरकारले बनाइदिनु पऱ्यो नि त।
हजुर।
व्यापार गर्ने वातावरण सरकारले बनाइदिनु पऱ्यो कि।
अब यातायात अभियानमा हुनुहुन्छ, पारिवारिक कुराहरू पनि जोडौँ। भैरवामा अहिले को को बसिरहनु भएको छ?
श्रीमान श्रीमती मात्रै छौँ।
हजुर
खास मेरो परिवारमा चाहिँ नि, हाम्रो खास परिवारमा चाहिँ नि बुवा आमा हुनुहुन्थ्यो, बुवा आमा बित्नुभयो होइन।
हजुर
त्यसपछि चाहिँ नि मेरो परिवारमा मेरो एउटा छोरा एउटा छोरी अनि श्रीमान श्रीमती हो। अनि छोरा पनि 70 सालमा बित्यो, 14.5 वर्षको उमेरमा ब्रेन ट्युमर भएर बितेपछि छोरी मात्रै थियो।
हजुर।
छोरीको पनि बिहा भएर अहिले काठमाडौँ छ। अनि अहिले चाहिँ नि घरमा श्रीमान श्रीमती मात्रै।
श्रीमान श्रीमती मात्रै भनेको पारिवारिक माहौल बुढाबुढीमय मात्रै भयो।
एकअर्कालाई हेर्ने, त्यही एकअर्कालाई पनि मोबाइललाई बढी हेर्ने भएको छ।
हजुर। अब अहिले त प्रविधिको विकाससँगै।
प्रविधिको विकाससँगै फेरि हामी दुइटै सामाजिक कार्यमा भएको हुँदाखेरि लगभग हामी दिनभरि बाहिरै हुन्छौँ।
हजुर। अब यसरी तपाईँ आफ्नो आर्मी पेसाबाट रिटायर भएर यातायातमा प्रवेश गरेर एउटा यातायात धेरै गाडीहरू आबद्ध भएको यातायात संस्था सञ्चालन गरेर अहिले फेरि आफ्नै प्रणालीमा अगाडि बढिरहनु भएको छ। अब तपाईँपछिको तपाईँको व्यवसाय कसरी अगाडि जान्छ?
नै यस्तो हुन्छ, यो व्यवसाय चाहिँ नि मेरो मात्रै लगानी होइन, होइन, यो सामूहिक रूपको लगानी हो।
हजुर
कम्पनीमा सेयर होल्डरहरू हुन्छ, सेयर होल्डरले चाहिँ नि त्यो मध्ये म भएन भने अरू कोही सेयर होल्डरले चलाउँछ, एउटा सिस्टमै हुन्छ नि त्यसमा त।
हजुर।
त्यो मैले चलाउनु पर्छ भन्ने छैन। अब मैले नचलाए पनि
जसो कस्तो भन्दाखेरि पारिवारिक रूप हिसाबले छोराछोरी, अब बाबुको त त्यस्तो भइहाल्यो, छोरी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको यता इच्छा छ कि नै भन्न मात्रै खोजेको हो।
ए होइन, छोरी चाहिँ नि नर्सिङ पेसामा हो होइन, अल्का हस्पिटलमा अहिले नर्सिङ पेसामा ड्युटीमा छ।
हजुर हजुर
उसको बिहा भएर उसको छोरी छ, ऊ उतैतिर रमाइरहेछ। अब यतातिर मेरो अब होला भोलि ज्वाइँले चाहिँ नि म पनि ससुरासित आउँछु, आबद्ध हुन्छु भनेर सरी सेयर हालेर आउँछ भने त्यो त स्वागत गर्न पाइयो होइन।
हजुर हजुर।
तर चाहिँ नि अब त्यो कम्पनीको एउटा नियम हुन्छ, कम्पनीको चाहिँ नि अब म नभए नि अर्कोले चलाइहाल्छ, त्यो समस्या हुँदैन। त्यही हो, मेरो लगानी हो, मलाई रिटर्न दिन्छन्, कमाए फाइदा भने रिटर्न दिन्छन्, अनि फाइदा बेहोर्नु पऱ्यो, त्यो त त्यो सिस्टममा जान्छ, त्यो नियमै त्यही हो।
घाटा भए पनि बेहोर्नु पर्यो। हजुर, व्यापारको त नियमै भयो। हजुर
फाइदा हुँदा बाँड खाने हो, नभए त बेहोर्ने हो, त्यसमा समस्या हुँदैन।
हजुर हजुर। अब सुरुमै मैले आफूलाई चिनाउनुहोस् भन्दाखेरि राजनीति पनि हो भन्नुभएको थियो, केमा कसरी राजनीति अगाडि बढाइरहनु भएको छ, कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
होइन, म आउने बित्तिकै म जातीय संस्थामा लागेँ होइन। जातीय संस्था नेपाल मगर सङ्घको भैरहवामा सचिव, सचिवबाट अध्यक्ष भएँ।
हजुर
अध्यक्ष भएपछि यस्तै सामाजिक काममा हिँड्दा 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 राष्ट्रिय जनमुक्ति पार्टी रूपन्देहीको त्यतिखेर 51 सालको तेस्रो पार्टी हो, राष्ट्रिय जनमुक्ति पार्टीमा आबद्ध भएँ। आबद्ध भएपछि अब त्यसमा चाहिँ नि मैले लगभग 10 वर्ष चाहिँ नि फुल टाइमै राजनीति गरेँ भनौँ न एक हिसाबले होइन।
हजुर हजुर।
यता यातायात व्यवसाय त छ, यातायात व्यवसायमा त फुल टाइम दिनु पर्दैन, अब त्यो स्टाफले गरिरहेको थियो।
छँदैछ अब त्यता स्टाफ राखे भयो, संस्था हेर्दै भयो।
अनि यतातिर चाहिँ नि मगर सङ्घ पनि छोडेँ, मगर सङ्घको अध्यक्ष भएर छोडिदिइहालेँ।
हजुर।
छोडेपछि यता आएँ।
रिटायर लाइफ सजिलो छ कि क्या हो क्या होइन, ब्याकअप आइरहेको हुन्छ।
त्यसलाई पनि मान्नुपर्छ एक हिसाबले, त्यसलाई पनि सपोर्ट मान्नुपर्छ।
हजुर।
किन भन्दाखेरि
जति जति सामाजिक कार्यमा हामी सक्रिय भए पनि आखिरी पैसा त फेरि चाहिहाल्ने हो,
पैसा बिना त केही पनि हुँदैन, पैसा त चाहियो नि। अब त्यो दिनै पर्छ भन्ने छैन कि आफूलाई सामान्य यातायात खर्च, खाजा खर्चको लागि त पैसा त चाहियो नि, निरन्तर पैसा त आउनु पर्यो होइन।
चाहियो,
त्यो कार्यमा चाहिँ सबै चाहिँ नि लाग्नुपर्छ पनि। पहिला त पैसा कमाउनै पर्छ, पैसा फेरि कमाउनुलाई चाहिँ नि आफै लागिराख्नुपर्छ भन्ने छैन होइन। अब त्यो पैसाले काम गरेर पैसा दिनु पर्यो क्या। तर हामीले त हामी आफै काम गरेर 17 वर्ष काम गरेर सरकारले पेन्सन दिइरहेछ होइन, त्यो एउटा ठाउँ हुने भयो।
दिमाग लगाउनु पर्यो।
तर अब नेपालमा यस्तो वातावरण बनाउनु पर्छ कि पैसा लगानी लगाएर मतलब व्यवसाय गर्ने चाहिँ एउटा वातावरण बनाइदिएपछि, व्यवसायले पैसा दिएपछि जसले पनि जे काम पनि गर्न सक्छ। अनि त्यसपछि म राष्ट्रिय जनमुक्ति पार्टीमा लागेपछि 70 सालको संविधान सभाको निर्वाचनमा लडेँ 2 नम्बर क्षेत्रबाट। त्यसपछि फेरि 74 सालको फेरि निर्वाचनमा फेरि लडेँ 3 नम्बर, फेरि त्यो चेन्ज भयो नि त।
हजुर, निर्वाचन क्षेत्र
अनि 3 नम्बर निर्वाचन क्षेत्र चेन्ज भएपछि 3 नम्बर क्षेत्रबाट लडेँ म। अनि पार्टीमा चाहिँ नि केन्द्रीय सचिवसम्म भएर अहिले मैले यो कोरोनापछि मेरो व्यवसाय चाहिँ अलिक ढुलमुल ढुलमुल हुन लागेपछि मैले अहिले पूर्ण रूपले राजनीति छोडिदिएछु।
मनले मान्दो रहेछ राजनीतिमा। अब दुई पटकसम्म उठिसक्नुभयो, केन्द्रसम्म नै पुग्नुभयो, राजनीति छोड्दाखेरि।
होइन, यस्तो हुन्छ, समयसँगै आफूलाई परिवर्तन गर्न सक्नुपर्छ होइन, नभए चाहिँ मान्छे चाहिँ सिद्धिन्छन् होइन।
हजुर
अब किन मैले 10 वर्ष राजनीति गरेँ, मलाई दुईचोटि जनताले पत्याएन भनेपछि म घरिघरि त्यो जनतालाई चाहिँ नि होइन हजुर गर्नु पर्दैन होइन, जनताले पनि मलाई किन हजुर गर्नु पर्दैन नि, किन मलाई जनताले नै पत्याएन।
हजुर
दुईचोटि निर्वाचन लडेँ, संसदीय निर्वाचन लडेपछि त होइन, निर्वाचन क्षेत्र 2 र 3 मा लडेपछि मलाई जनताले पत्याएन भनेपछि त मलाई फेरि पत्याउनुहोस् भनेर मैले घरिघरि जनतालाई भन्नु पर्दैन, म आफै हट्नुपर्छ नि त, किन अर्कोलाई नयाँलाई चान्स दिनुपर्छ। मेरो उद्देश्य त्यो हो। त्यसले गर्दाखेरि मैले छोडिदिएँ, मलाई त्यति दुःख पनि छैन। मैले एउटा अनुभव लिएँ होइन, जनताको हो मलाई छ, जनताले चाहिँ नि अहिले मेरो म जुन क्षेत्रमा लडेँ 2 नम्बर र 3 नम्बर क्षेत्रमा, त्यो जनताको दुःख त मलाई थाहा छ नि त।
हजुर
मैले भोलि भविष्यमा पैसा कमायो भने मैले सहयोग गर्न सक्छु भन्ने, आखिर त राज्यले गरेन भने पनि व्यवसायीले या धनीले चाहिँ नि गरेकै छ नि संसारमा, त्यो छ नि त होइन।
हजुर गरिरह। हजुर
धेरै धनी मान्छेहरूले त आखिर समाजलाई त योगदान दिएकै छैन आफूले कमाएको पैसा त हो।
हजुर।
त्यो मैले पैसा कमाएर चाहिँ नि मैले सहयोग गर्न सक्छु भन्ने पनि त्यो पनि आँट राखेको छु होइन। अब त कहिले
अब राजनीतिबाटै नगए पनि हामी भुइँ लेभलबाट पनि जान सकिन्छ भन्ने।
सकिन्छ राजनीति गर्नु भनेको नि सेवा गर्ने हो होइन।
हजुर।
अब त्यो पैसाले पनि लाग्छ
अहिले त्यस्तो लाग्छ र राजनीति गरेकाले सेवा गरेका छन् त देशमा?
होइन, त्यो गरेको छैन तर सेवा गर्नुपर्छ, नगरेर त समय देश यस्तै भयो त।
आखिर त्यो राजनीति गर्ने मान्छेले मैले जनतालाई सेवा गर्नको लागि नै उठेको हो, भोलिन्टियर उठेको हो नि त खास त, होइन।
हो हजुर।
तर अहिले त वडा अध्यक्षले, अहिले वडा भनेको त सानो हुन्छ नि, कति किलोमिटर, 1 किलोमिटरभित्र वडा, एउटा वडा हुन्छ होइन।
तर हाम्रा नेतामा त्यस्तो त लाग्दैन।
उसलाई गाडी चाहियो, मोटरसाइकल चाहियो भन्छ, किन चाहियो र? पैदलै जान सक्छ नि त, होइन र। त त्यो पैसा त जनताको सेवामा लगाउन सक्छ नि त। अहिले हेर्नु न, हामी कहीँ पनि गयो भने कुनै कुनै गलीमा चाहिँ नि बाटो राम्रो छैन, अब शिक्षा राम्रो छैन, हस्पिटल राम्रो छैन।
हजुर
आज एउटा मान्छे बिमारी भयो भने हेर्नु त, पैसा भएन भने अकालमा मृत्यु भइरहेको छ। त यस्तो चिजलाई चाहिँ नि हामीले चाहिँ नि पैसा कमाएर पनि गर्न सकिन्छ र गरेको पनि छ होइन। नेपालमा उद्योग व्यवसायहरूले चाहिँ नि धेरै सेवाहरू गरिरहेको छ। आखिर पैसा नै चाहिन्छ नि त मान्छेलाई, होइन। कसैलाई ब्लड क्यान्सर भएछ, कसैलाई के क्यान्सर भइरहेछ, कसैलाई के भइरहेछ, होइन। बाढी पीडित आयो त आखिर उद्योग व्यवसायले नै सहयोग गरेर त यस्तो भइरहेछ नि त, होइन।
हजुर,
त पैसा कमाउनु पनि जरुरी छ भनेर चाहिँ नि मैले राजनीतिलाई छोडिदिएँ। किन मलाई दुईचोटि चाहिँ होइन फापेन होइन, जनताले नि मलाई स्वीकारेन, म त्यो लायकको छैन भनेपछि म किन घरिघरि चाहिँ त्यसमा चाहिँ होइन
फापेन भन्ने लाग्यो। त्यो तपाईँको पार्टी छनाइ पनि गलत थियो कि एउटा समुदायप्रतिको मात्रै आकर्षित पार्टीबाट पनि त नजितेको हुनसक्छ, सबैको माझमा जान सकिएन कि?
होइन त्यस्तो हुन्छ होइन। नेपालमा दर्ता भएका जति पनि निर्वाचन आयोगमा दर्ता भएका अहिले म लड्दाखेरि 200 कति पार्टीहरू थिए, सबै पार्टीको चाहिँ नि विधानमा चाहिँ नि त्यो कसैलाई चाहिँ नराम्रो केही पनि छैन कि विधान सबै, तर त्यो सञ्चालन गर्ने नेताहरू नेतृत्व नै गलत हो कि कुनै पनि पार्टीको।
छैन, विधान त सबैका राम्रा छन्,
अहिले नयाँ आउने पार्टीको पनि विधान गलत छैन कि, सबैले नै समाजलाई होइन देशलाई राम्रो गर्छु भनेरै आएको छ, तर गर्ने तरिका ढङ्ग नपुगेको होला होइन।
राम्रो गराउने नै भनेका छन्।
त्यो मेरो पार्टीको छनौट चाहिँ गलत भनेको होइन कि होइन, किनकि मेरो पार्टीले जनतालाई सम्झाउन सकेन कि होइन।
हो जस्तो
अब जनता चाहिँ नि किन जनता चाहिँ नि होइन एउटामा मात्रै बढी विश्वास गरे कि, बढी विश्वास गरेको कारणले आज त्यही जनताले त्यही पार्टीलाई चाहिँ हिजो ठुलो भनेको पार्टीलाई त आज त फालिदियो त। आज त ठुलो भन्ने पार्टी त अहिले अब हुने निर्वाचनमा त जाने अवस्था छैन नि त होइन। त्यो परिवर्तनमा चाहिँ आफूलाई पनि परिवर्तन गर्न सक्नुपर्छ भन्ने कुरा हो। तर चाहिँ त्यो पार्टीमै लागेर चाहिँ जनतालाई सेवा गर्नु पर्दैन कि सामाजिक अवस्थामा। जस्तो अहिले म साइकल सिटी भएर गठन गरेर मैले अहिले भैरवालाई चाहिँ एउटा दक्षिण एसियाको साइकल सहर बनाउने चाहिँ ठुलो महत्त्वाकांक्षी प्रोजेक्ट लिएर हिँडिरहेको छु होइन।
हजुर,
अहिले त्यो भनेको त जनताको सेवा नै हो। स्वास्थ्य भयो भने त साइकल चलाएर, सामान्य साइकल चलाएर मान्छे स्वस्थ भयो भने त धेरै पैसा बच्यो नि त, लामो जीवन बाँच्न पायो नि त होइन र। आफ्नो परिवारसित पनि,
पैसालाई पनि सजिलो भयो, वातावरण राम्रो भयो, स्वास्थ्य राम्रो भयो, फाइदै फाइदा।
सहरलाई पनि फाइदा भयो नि त, सहरमा दुर्घटना कम हुने भयो होइन।
हजुर,
अब तपाईँको अहिले हेर्नु न लाइसेन्स प्रक्रिया, अब तपाईँकै रिपोर्ट थियो त हिजो होइन, लाइसेन्स प्रक्रिया कति झन्झटिलो रहेछ। साइकलमा लाइसेन्स चाहिँदैन नि त, बिमा गर्नु पर्दैन, पेट्रोल हाल्नु पर्दैन, खर्चिलो नै भएन।
खर्चिलो नै भएन। हजुर,
त्यसले गर्दा म साइकल अभियानमा छु अहिले। अन्त त्यसले गर्दा म सबैलाई यो टेलिभिजन मार्फत पनि होइन सबैलाई चाहिँ कमसेकम पनि साइकललाई चाहिँ प्रयोग गरिदिनुहोस्, देश विकासलाई चाहिँ ठुलो सेवा पुग्छ।
जस्तो अब तपाईँ त आफ्नो स्वास्थ्य समस्याले गर्दा साइकलप्रति आकर्षित भएँ भन्नुभयो। अब साइकलमा आफू मात्रै नभएर किन यस्तो सङ्गठित गरौँ, संस्था दर्ता गरौँ, संस्थालाई अगाडि बढाऊँ भन्ने लाग्यो?
नै यस्तो छ नि त, जस्तो कोरोनामा चाहिँ इम्युनिटी पावर नभएर मान्छे धेरै बित्यो भन्ने एउटा रिपोर्ट आयो नि, 40 वर्षभन्दा कम उमेरका केटाकेटी बित्यो नि त।
कम उमेरका। हजुर,
त्यो स्वास्थ्यको समस्याको कारणले हो नि त, मान्छे फिजिकल फिट नभएको कारणले नि त हो नि। त हामीले चाहिँ अहिले पनि हेर्नु न, हामीले तपाईँ आफैले पनि घर छिमेकमा हेर्नुहोस् या घर परिवारमा हेर्नुहोस्, हामीसित 24 घन्टा हुन्छ। 24 घन्टामा 24 घन्टा बिताउनुलाई यही शरीर हो नि त। यही शरीर स्वास्थ्यको लागि चाहिँ हामीले 2 घन्टा 1 घन्टा पनि स्वास्थ्यलाई चाहिँ ध्यान दिँदैनौँ नि त होइन। स्वास्थ्यलाई के हामीले के बुझेछ भने खाएपछि स्वास्थ्य ठिक हुन्छ भन्छौँ कि, खानेमै ध्यान छ, तर खाना पचाउनुलाई त
जति सक्दो खानामै ध्यान छ, त्यो फेरि स्वास्थ्यलाई असर गर्ने नै किन नहोस्।
हो होइन, नखाने चिज नै बढी खाइदिन्छ हामीले होइन।
हजुर,
अब स्वास्थ्य ठिक भयो भने त सबै ठिक हुने हो नि त। मस्तिष्क ठिक गर्नुलाई पुस्तक पढ्नुपर्छ भन्छ, हामीले मस्तिष्क ठिक गर्नुलाई पुस्तक पढ्दैनौँ होइन। सामाजिक सञ्जाल हेरेर चाहिँ हामी अनेक कुरा गरिरहेका छौँ। त यो कुरा चाहिँ स्वास्थ्य ठिक गर्नुलाई चाहिँ अब व्यायाम चाहिँ गर्नु जरुरी छ भन्ने कुरा हो कि।
अहिले हाम्रो संस्थामा कति धेरै चाहिँ कति उमेर समूहको हुनुहुन्छ?
साइकल सिटी भैरहवामा चाहिँ अहिले सबभन्दा बढी उमेर भएको चाहिँ एउटा दाइ हुनुहुन्छ, 67 वर्ष उमेरको। उहाँ दिनौँ हामीसित साइकल चलाउनुहुन्छ, फिट छ उहाँ।
हजुर, तपाईँहरूसँग बराबर। हजुर, अनि कम उमेरका?
कम उमेर भनेको 9 वर्षको छ।
ए, 9 वर्षबाटै सुरु।
9 वर्षको त्यो बच्चा पनि हामीसँगै 30 किलोमिटर चलाउँछ, तर ऊ स्कुल जाँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ, अहिले छुट्टी छ ल, अहिले डेली चाहिँ हामीसित 30 किलोमिटर चलाउँछ।
बच्चाहरूको पनि विकासमा चाहिँ फरक पार्ने होइन, राम्रै
फरक त्यो त अभ्यासले गर्ने हो, स्वस्थ हुन्छ, झन् ऊ त समयमा सुत्छ होइन, उसलाई चाहिँ अरू ध्यान हुँदैन, मोबाइलमा ध्यान हुँदैन, नत्र भने बच्चाहरू त मोबाइलमा दिनभरि बसेर त उसको त स्वास्थ्यमा असर छ होइन, मानसिकमा असर परिरहेको छ।
हजुर हजुर हो।
त्यसले गर्दा साइकलमा हामीले सबै साइकलमा आउनु, साइकल चलाउनुहोस् भन्छौँ कि।
अब युवाहरूलाई आकर्षित गर्न के गर्नुहुन्छ अब यो साइकल?
हामीले यस्तो गरेछौँ, साइकल युवाहरूलाई आकर्षित गर्नलाई चाहिँ हामीले जस्तो स्कुलहरूमा हामीले मोटिभेसन क्लास पनि चलाउँछौँ। जस्तो विश्व साइकल यात्री नेपालको एकमात्र विश्व साइकल यात्री छन् पुष्कर शाह होइन, सगरमाथा आरोही पनि हो।
हजुर
उहाँलाई चाहिँ हामीले स्कुलमा ल्याएर मोटिभेसन क्लास पनि चलाउँछौँ, हामी आफै पनि क्लास चलाउँछौँ। अनि त्यसपछि चाहिँ हामीले आकर्षित होस् भनेर बुद्ध ज्ञान साइकल यात्रा हरेक वर्ष जनवरीमा गराउँछौँ। देश विदेशका साइक्लिस्टहरूलाई बोलाएर हामीले बुद्धको चाहिँ भूमिहरूमा, बुद्धको जीवनीसँग सम्बन्धित भूमिहरूमा चाहिँ हामीले चाहिँ त्यो टुर गराइरहेछौँ साइकलमै है।
हजुर हजुर।
अब त्यो कार्यक्रम गरिरहेछौँ हरेक महिनाको पहिलो शनिबार फेरि सहरमा जति पनि सबैलाई बोलाएर साइकल चलाइरहेछौँ होइन। अब त्यो कार्यक्रमहरू चाहिँ जस्तो बेला बेलामा अरू अरू इभेन्ट हामी गरेछौँ।
जस्तो अब मान्छेलाई चाहिँ के थियो भने पहिला नसक्दाको साधन साइकल थियो नि त, अब स्वास्थ्य बचाउन चाहिँ साइकल प्रयोग गरौँ भनेर त अलिकति जनचेतना पनि जगाउन आवश्यक भयो, किनकि सुविधा प्रयोग गर्ने धेरै भइयो नि त, बाइक गाडी।
हो नै अहिले त धेरै सचेत भएछ भैरहवामा। अहिले भैरहवा मात्रै होइन, अब तपाईँको नेपालमै अहिले साइकल चलाउनेहरू बढी भइरहेछ।
अब यो साइकल सिटीलाई कसरी विस्तार गर्नुहुन्छ? अन्त अन्त पनि सुरुवात गर्ने योजना छ कि भैरवामै?
नै हामीले अहिले नेपालभरिमा के छ भने हामीले हरेक नगरमा चाहिँ नि हामी आपसमा साथीहरूसित सल्लाह गरेर, जस्तो बुटोलमा बुटोल साइकल सिटी छ, भैरहवामा होइन भैरवा साइकल सिटी छ, नेपालगञ्जमा नेपालगञ्ज साइक्लिङ छ होइन, तिलोत्तमामा
त्यो भनेको तपाईँको अवधारणाबाट भैरवामा सुरु भएर विस्तार गरियो कि?
होइन पहिल्यै सुरु भइरहेको थियो, हामी त पछि हौँ नि, हामी त पछि हौँ।
ए हजुर,
बुटोलमा पहिला थियो, त्यसपछि हामी भैरहवामा गऱ्यौँ। अहिले देशभरिको चाहिँ नि बेला बेलामा हामीले चाहिँ एक आपसमा मिलेर इभेन्टहरू गर्छौँ होइन।
ए हजुर,
जस्तो अहिले भर्खरै मुस्ताङको चाहिँ घरबजोङ गाउँपालिकाले देशभरिको 350 साइक्लिस्टलाई बोलाएर मुस्ताङ घुमायो, साइकलमै घुम्छौँ हामी।
साइकलमै घुम्नुभयो? सकिने रहेछ मुस्ताङमा पनि,
अहिले जस्तो हामीले हरेक चाहिँ नि भाइटिकाको भोलिपल्ट हामी साइकल सिटी भैरहवाको सदस्यहरू विभिन्न चाहिँ नि पर्यटक गन्तव्यमा जान्छौँ। योपालि हामी मनाङ जाँदैछौँ,
ग्रुप नै जाँदै हुनुहुन्छ,
ग्रुप नै जान्छौँ हामी, जो जो जान जसलाई फुर्सद छ। हामीले यो हाम्रो यो छैटौँ संस्करण हो, हामी चाहिँ नि मनाङ जाँदैछौँ।
मिल्ने हुनु पर्यो। हजुर,
योभन्दा पहिला हामी सुपा देउराली गयौँ, पाल्पा रानी महल गयौँ साइकलमै, अनि ढोरपाटन गयौँ, त्यसपछि सिरुबारी गयौँ होइन, मानुङकोट गयौँ, अब अहिले मनाङ जाँदैछौँ।
साइकलमै जानुभयो? हजुर,
हामी साइकल चलाएरै जान्छौँ।
भनेको अब स्वास्थ्य पनि राम्रो।
3 दिन 4 दिन लाग्छ साइकल चलाउनु, आरामले चलाउँदै बस्दै खाँदै अनि रमाइलो गर्दै, अनि त्यो स्थानीय उब्जनीलाई पनि प्रमोट गर्दै, अनि गन्तव्य त्यो पर्यटन गन्तव्यलाई पनि प्रमोट गर्दै हामी त्यसरी जान्छौँ।
हजुर, रमाइलो गर्दै। अबका लक्ष्य के छन् त? हामी लगभग अन्त्यमा छौँ कार्यक्रमको। अब यता यातायात व्यवसाय पनि छँदैछ, यता साइकल सिटी भयो, अब कसरी अगाडि बढाउनुहुन्छ? जस्तो यातायात भनेको पूर्ण रूपमा चाहिँ प्रदूषण दिने भयो, अझ पुराना भएका यातायात त धेरै नै प्रदूषण गर्छन्। यता यो साइकल भनेको फेरि वातावरण बचाउने कुरा भयो, कसरी अगाडि बढाउनुहुन्छ?
नै यस्तो छ। अब यसलाई चाहिँ वातावरण चाहिँ नि हामीले हाम्रो ठाउँबाट जोगाउने भने सबभन्दा पहिला त सरकारले जोगाउनुपर्छ होइन।
हजुर
अब हामीले म यातायात व्यवसायी भएको हुँदाखेरि यातायातले चाहिँ प्रदूषण गर्छ, अवश्य पनि गर्छ होइन। अब यातायात सञ्चालन गर्नलाई चाहिँ सरकारले चाहिँ मैले भने नि सडक राम्रो भएपछि प्रदूषण हुँदैन क्या, किन त्यो प्रदूषण हुने कारण चाहिँ यातायातको चाहिँ पाटपुर्जाले नै गर्ने हो होइन।
हजुर।
अनि अर्को कुरा सरकारले चाहिँ जुन चाहिँ भन्सार कर लगाउँछ त्यो छुट दिने बित्तिकै त राम्रो राम्रो सवारी साधनहरू आउने हो। जस्तो अहिले इलेक्ट्रिक बसको कुरा गर्छ, इलेक्ट्रिक गाडीहरूको कुरा गरिरहेको छ नि होइन, सरकारले दिनुपर्ने छुट त दिएको छैन नि त, सरकारले दिनुपर्ने बिजुली समयमा दिएको छैन होइन। अब सरकारले त्यसमा लाग्ने मोटरहरू होइन, ब्याट्रीहरू आयात गर्ने त्यो सुविधा दिनु पऱ्यो नि त। त्यो सरकारको कुरा भयो, हाम्रो त छँदैछ। यातायात व्यवसायले त हामीले के गर्ने, हामीले त लगानी लगाउने, हामी त लगानी लगाइदिन्छौँ, समस्या भएन
तपाईँ सिद्धार्थ यातायात व्यवसायमा हुँदा होइन, बुटवल भैरवा चल्ने राम्रा खाले गाडी आएका,
हो।
त्यो बेलामा के सोचेर नयाँ लगानी हाल्नुभयो? फेरि थप्नु पर्यो नि लगानी त।
होइन, अहिले पनि भैरव बुटोलमा सबभन्दा पहिला चाहिँ एसी बस चलाउने मान्छे मै नै हो, हाम्रो यातायात प्रणाली नै हो, सिद्धार्थ यातायात प्रणाली होइन।
हजुर हजुर।
अब त्यो त्यतिखेरको लागि राम्रो थियो होइन, तर कोरोनापछि हामीलाई चाहिँ धेरै हेमर लगानी बढी भयो तर सञ्चालन भएन, त्यसले गर्दाखेरि ब्याङ्कको प्रेसर बढी आयो हामीलाई। तर सञ्चालन त छ, अहिले पनि सञ्चालन छ। हामीले भैरव बुटोल 22 किलोमिटर पनि स्तरीय गाडीहरू चलाउनु पर्छ, मान्छे चाहिँ सार्वजनिक यातायातमा चाहिँ चढोस् र चाहिँ अरू चाहिँ आफ्नो निजी गाडीमा चाहिँ कम चढोस् भन्ने कुरा हो।
सार्वजनिक यातायातमा आकर्षित गर्न।
आकर्षण गर्नुलाई हामीले चाहिँ पहिलोचोटि चाहिँ सहरमा चाहिँ एसी बस चलाउने कम्पनी हामी नै हो होइन।
हजुर हजुर
अहिले त धेरै साथीहरूले लिएर आए होइन, त्यो ल्याउनु पनि पर्छ, अझै पनि ल्याउनु पर्छ। मास ट्रान्सपोर्ट भन्छ, हामी ठुलो बसहरू चलाउनु पर्छ भन्ने कुरा। यो किन यहाँ त भैरव बुटोलमा त 22 सिटर मात्रै गाडी चल्थ्यो, हामीले 36 सिटर 38 सिटरबाट ल्याएपछि अहिले चाहिँ कम गाडी चले पनि मान्छे धेरै चढ्न पाइयो होइन।
हजुर
त्यसले गर्दाखेरि प्रदूषण कम हुन्छ, एउटा कुरा भयो। अब साइकलको कुरा भनेको त मेरो एउटा ठुलो लक्ष्य, साइकल सिटी भैरवको ठुलो लक्ष्य, सब भैरवलाई चाहिँ दक्षिण एसियाको पहिलो साइकल सहर बनाउने एउटा ठुलो लक्ष्य छ, त्यो लक्ष्यमा हामी लागिरहेका छौँ। अनि अर्को चाहिँ बुद्ध ज्ञान साइकल यात्रा भनेर हामी हरेक वर्ष चलाइरहेको छौँ। यो जनवरी दोस्रो संस्करण हामीले सिद्धाइसक्यौँ, तेस्रो संस्करण गर्दैछौँ। यो विभिन्न देशको चाहिँ साइकलिस्टहरूलाई लिएर आएर बुद्धको भूमिमा चाहिँ हामी साइकलद्वारा घुमाउने त्यो हामी गरिरहेछौँ।
हजुर। भनेको लुम्बिनी कपिलवस्तु।
लुम्बिनी, कपिलवस्तु, देवदह होइन, अनि तिलौराकोट हामी साइकलमा घुमाइरहेछौँ।
हजुर।
2 दिन 3 दिनको प्रोग्राम हुन्छ, त्यो हामीले घुमाइरहेछौँ। गएको पहिलो संस्करणमा चाइनाबाट, भारतबाट अनि नेपालका थिए 200 साइक्लिस्ट थियो भने दोस्रो संस्करणमा अस्ति भर्खर हामीले सक्यौँ फागुनमा, गएको फागुनमा हामीले इन्डियाबाट अनि बेल्जियमबाट अनि नेपालको थियो। अब यो पालि चाहिँ नि हामीले तेस्रो संस्करण गर्दैछौँ। धेरै चाहिँ नि साउथ एसियाको देशहरूको चाहिँ साइक्लिस्टहरूलाई बोलाउने जमर्को गरिरहेका छौँ।
अब एउटा वातावरण बचाउ अभियान जस्तो पनि भयो। अब यो साइकल सिटी स्थापना गरेर अगाडि बढिरहँदाखेरि यसै गरी कार्यहरू चाहिँ अगाडि बढाउनु होला। समय र संवादको लागि धेरै धन्यवाद।
मलाई पनि यो जीवन कथा कार्यक्रममा बोलाएर मेरो जीवनको मैले गरेका र गर्नुपर्ने कामहरू चाहिँ नि यो टेलिभिजन मार्फत चाहिँ नि भन्ने मौका पाएँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद र बुटोल टुडे टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद। हामी कार्यक्रम जीवन कथामा रहेर आज सूर्यकुमार सारू मगरसँग कुराकानी गर्यौं। उहाँ साइकल सिटी भैरहवाको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी यातायात व्यवसायी पनि हुनुहुन्थ्यो। उहाँसँगको जीवन कथा सँगसँगै आजको लागि हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँग फेरि कुराकानी गर्नको लागि आउने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्ते।